कुनै समयको तपाईँको अनन्य, तपाईँ त पिताजीसम्म भनेको व्यक्ति, मरे क्रिया पनि गर्छु भनेको व्यक्ति पुष्पकमल दाहाल प्रचण्डको अवस्था के देख्नुहुन्छ? अस्ति संसदमा बोलेको 80% समय रवि र बालेनको तारिफ गरेर बिताइदिनु हो प्रचण्डले।
फेरि अर्को क्रान्ति बाँकी छ, जरुरी छ भनेर भन्दै हुनुहुन्छ।
अर्को क्रान्ति बाँकी छ भन्नुहुन्छ, म अझै एकचोटि क्रान्ति गर्न मन छ भन्नुहुन्छ।
अब सम्भव देख्नुहुन्छ प्रचण्ड नेतृत्वमा क्रान्ति?
अब उही पोहोर हजुरबाउले घिउ खाए, अहिले हात सुङसुङ भने जस्तै हो प्रचण्डको। बिचरा प्रचण्डलाई अहिले यति गाह्रो भएको छ।
के भएको छ प्रचण्डको पीडालाई तपाईँले भनिदिनुहोस्।
त्यो सान त्यो मान त्यो थियो नि, नजान्दाखेरि गयो होइन, नजान्दा कुनौका पेटमा पल भने जस्तो गयो होइन, सकियो होइन प्रचण्डको। त्यसले गर्दाखेरि तपाईँले के बुझ्नु भने नि, प्रचण्डको कुरा गरेर अब केपी ओलीको कुरा गरेर होइन टाइम पास गर्नु बेकार हो।
होइन, अब यति बेला त प्रचण्ड फ्री छन् नि, दुर्गाजी भेटौँ, बात मारौँ, फोन आउँछ कि आउँदैन प्रचण्डबाट?
होइन, मलाई पनि आउँदैन, म पनि गर्दिनँ।
कहिलेकाहीँ गङ्गा रेणुहरूले फोन गर्दैन?
होइन, गङ्गासँग चाहिँ कहिले कहिले कुरा हुन्छ, खोइ तिम्रो बाउको हालखबर के छ भन्छु होइन, कता भैँसा चराउन जाँदैछन् कि के गर्दैछन् भन्छु। अब अरू त कामै छैन, अनि के गर्ने।
मुर्रा
अहिले मैले सुनेको अब विप्लव प्रकाण्डहरू सुकुम्बासी गुहारेर हिँडेका छन् अरे। हिजो आफ्नो हातमा सत्ता आउँदा के भनेर यिनीहरूले 17,000 मान्छे मराएका थिए, के भनेर मराएको थिए प्रचण्ड, बाबुराम, विप्लवहरूले?
ए महल बनाइदिन्छु भन्थे नि।
आज हेरौँ त,
एक ठाउँबाट चुनाव जित्न सकेनन्,
जखेनन् बिचरा ल्याएर खोला डिलमा राखिरहेको थिए, त्यही भए पनि एउटा ल्याएर हटाइदिए। के हालत भयो ती गरिबको? जेलमा सबै कुरा पाउने होइन, मालिस गर्ने मान्छे पनि पाउने।
भेट्ने नि मान्छे त्यही आउने।
मालिस गर्ने मान्छे नि पाउने।
ए म त अनि त्यहाँबाट घरबाट तेल मगाएर अनि त्यहाँबाट मालिस गरेर बस्थेँ जहिले, हप्तामा दुईचोटि पुरा तेल मालिस।
ए अँ
अर्थमन्त्रीले भन्नुभएको छ अब 8% देखि 11% सम्मको आर्थिक वृद्धि दर हासिल गर्छ यो सरकारले।
यो सरकारले अब आउने साल नि 2% को गरेछ भने नि कानमा धागो बाँधिदिन्छु। के कुरा गर्नुहुन्छ?
कान काट्ने दिदी त अलग हो,
2% कान काट्ने दिदी होइन, कानमा धागो बाँधिदिन्छु 2%। हामी पनि काम गरेको मान्छे हो। सोनी बग्लेले कतिजनालाई काम दिएको छ? म त 5,000लाई काम दिएको मान्छे हो। के कुरा गर्नुहुन्छ तपाईँ?
तर विश्व ब्याङ्कमा काम गरेको, इकोनोमिक्स एक्सपर्टिज हासिल गरेको मान्छे
त्यस्ता छोडिदिउँ न, विश्व ब्याङ्कमा काम गर्ने यहाँ धेरै एक्सपर्टिज देखेको छ। म यस्ता विश्व ब्याङ्कमा काम गरेको मान्छे मैले जागिर दिएर राखेको छु।
भनेको 8देखि 11%को आर्थिक वृद्धि दर हासिल गर्ने भन्ने कुरा यो मजाक हो। त्यसो भए जोक अफ the year हो।
जोक अफ the year हो त्यो। आमा घन्टीलाई भोट हालेनौँ भने हामी घर आउँदैनौँ। त्यो के हो भन्दा केपी ओलीको रिसाले, प्रचण्डको रिसाले, शेरबहादुरको रिसाले, यी पुराना दलको रिसाले, यिनीहरूले गरेको भ्रष्टाचारको रिसाले मान्छेले आमालाई, आमा तपाईँले घन्टीलाई भोट हाल्नु भएन, नयाँ पार्टीलाई भोट हाल्नु भएन भने हामी घर आउँदैनौँ भने। अब त घरै आउनु परेन, घरै भत्काइदिइसक्यो घन्टीले, अब किन आउनु पर्यो भन्न थाले आमाहरूले होइन। अहिले त आमाहरू छोराहरूलाई सराप्दैछन् नि त। यिनीहरूले जुन ऐलनी जग्गा, सुकुम्बासीका जग्गा जुन यिनीहरूले अहिले गर्दैछन् नि, यी सांसदका घर जम्मैले रेकी गर्दैछन् अहिले, कहाँ कहाँ बस्दैछन् भनेर हेर्दै जानुहोस्। जसरी यिनीहरूले हिजो आगो लगाएको छ त्यही स्थिति नै छ, भागेर जान पाउँदैनन् यिनीहरूले। यो कुरामा पुगिसकेका छन् मान्छे। एउटाले के गरेछ भने नि, खसी चोरेर ल्याएछ अरे के बाउले, अनि बेच्न पठाएछ अरे छोरालाई।
के भएछ अलिक खुलस्त भन्नुहोस् न आज तपाईँ। आहा
छोरो जाँदा जाँदै बाटोमा छोरालाई टोइलेट लागेछ र खसी त्यहाँ बाटोमा माथि रुखमा बाँधेर तल टोइलेट गर्न गएको, आउँदा खसी छैन अरे।
आहा
अनि छोराले गयो, घरमा गयो खसी बिना।
आहा रुँदै गयो।
अब रुँदै गयो, होइन रुँदै गयो भने खसी बिना गयो। अब बाउले सोधेछ अरे खोइ खसीको पैसा खोइ भन्दाखेरि बाउ खसी त जसरी आयो त्यसरी गयो भन्थ्यो। यो त्यसरी आयो, जसरी आयो त्यसरी जान्छ।
यो राष्ट्रपा जसरी आयो छैन छैन।
कुनै मेहनत छ? कुनै मेहनत छ यहाँका सांसदले गरेका छन्?
अब संविधान संशोधन
तपाईँलाई म एउटा नयाँ कुरा भनिदिउँ, झापामा जम्मै मन्दिरका घन्टी छैनन् अहिले।
झिकेर फालिसके, लुकाइसके।
घन्टी सबै चोर्दै बेच्थे, लुकाइसके, घन्टी कहीँ छैन।
किन मन्दिरबाट घन्टी निकालेको?
मन्दिर त्यस्तो हेडेक भयो, मैले भनिनँ झाप मन्दिरका घन्टी पो फ्याँक्छन् कि भनेर भने त्यो फ्याँकेछ।
यो सरकार 5 वर्ष जान सक्ने सम्भावना देख्नुहुन्छ कि देख्नुहुन्न दुर्गाजी? धेरै परको कुरा हो, तर यसो विवेचना गर्दा
होइन, यो एउटा इङ्ग्लिसमा भन्छ नि, कुनै के बिहानको सूर्यले दिनभरिको ऊ देखाउँछ भने जस्तो नि, यो तरिकाले त के कसरी जान्छ होला र?
हो के हुने सम्भावना देख्नुहुन्छ त? अब बिच बाटोमा यो अब अलिकता दुर्घटना भयो भने के भयो भने भनेको जसरी उर्लापात मत लिएर आयो त्यसै गरी त्यसरी खोलै खोल लाग्ने हो।
यो जसरी आएको त्यसरी जान्छ, त्यसरी जान्छ। अरे अब स्थानीय तहको निर्वाचन, प्रदेशको निर्वाचन छ नि, हेर्दै जान्न के हुन्छ हालत। झापामा कहीँ पनि मन्दिरमा घन्टी छैन।
र यो संसदमा दुईजना पात्रको यति बेला चर्चा छ कि, एकजना हर्क साम्पाङ, अर्को महावीर पुन। तपाईँले चाहिँ उहाँ दुईजनाको भूमिकालाई कसरी हेर्नु भएको छ भन्नुहोस् त?
अनि उनीहरूको भूमिका त कस्तो देखियो भने नि, त्यो भूमिका भनेकै के हो के हो जस्तो छ। यिनीहरू अल्मले जस्तो नि,
न भूमिका देखिन्छ न समीक्षा देखिन्छ।
न भूमिका छ, न समीक्षा छ, न केही गरेको छ। यिनीहरू किन सांसद भएर आएको भन्छु म, किन सांसद भएर आएको?
होइन, हर्क साम्पाङले त एक्लो प्रतिपक्षीय भूमिका निर्वाह गरेका छन् नि।
हेर्नुहोस् तपाईँलाई त्यस्तो हुँदैन नि,
हेर्नुहोस्, टोपी खोलेर हिँडे, हेर्नुहोस्, संसद बङ्क गरेर निस्के।
कड्किएर हिँडे, यो देशमा प्रधानमन्त्री नै छैन भनेर।
होइन टोपी खोलेर हिँडेर प्यान्ट खोलेर हिँडेर पनि केही हुनेवाला छैन त्यहाँ, केही हुनेवाला छैन, केही हुनेवाला छैन।
ए प्यान्ट नै खोलेर हिँडे पनि केही हुनेवाला छैन।
त्यो संसदै नाङ्गो छ त। अनि
त्यसरी नबनाऊ क्या सार्वभौम संसदलाई।
त्यहाँ त्यस्ता खालका शब्दहरू बोल्थे त।
होइन, विगतमा पनि त अमरेश कुमार सिंह नाङ्गिएका थिए, लुगा खोलेका थिए।
हो त होइन, त्यो त मतलब होइन। अमरेश कुमार सिंहको कुरा त्यो त्यतिखेरको कुरा कमसेकम नि अलिकति कस्तो हुँदो रहेछ भने नि, पाएको होला, भ्रष्ट गरे होला,
म्याचुरिटी थियो,
म्याचुरिटी थियो क्या
परिपक्वता।
होइन। कति निदायो भनेर लेख्थे, तिनीहरू निदाउँदा रहेछ नि त। अब कतिलाई के थियो भन्दाखेरि मन्त्री हुने भनेर सबैको थियो नि त दाउ, यिनीहरूलाई थाहा थिएन क्या मन्त्री भनेको 18-20 जना हुन्छ, अरू हुँदैन भनेर।
हो।
सबै मन्त्री हुने हो भनेर चुनावमा गए।
अब त्यहाँ रवि र बालनले जे गर्यो त्यति मात्रै हुने हो, अरूले कसैले गर्न पाउँदैन। अरूले गरिसक्दाखेरि माइनस भइहाल्छन्, तिनीहरूलाई काटिहाल्छन्, अनि सकियो।
टाउको उठाए मात्रै सकियो।
अनि तिनीहरूको आएको लेबी र त्यो तिर्दाखेरि काठमाडौँमा बस्ने स्थिति हुँदैन यिनीहरूको। अलिक दिनमा यो सांसदहरू छ नि, अलिक दिनमा यिनीहरू लोगो, पहिलाका सांसदहरू लोगो लुकाएर भाग्थे नि, त्यो स्थिति यिनीहरूलाई हेर्दै जानुहोस् बाटामा। तै हेर्नुहोस् राजसभाको घन्टी बजाउने सांसद अहिले भनेर खेद्छन्, झापामा त्यही भइरहेको छ। झापामा मान्छे भेटाएको छैन अहिले, मान्छे पाएको छैन।
यो भनेको रास्वपाका सांसदहरू अब झापा जान नसक्ने स्थिति आइसक्यो।
झापा कहीँ पनि जान सक्दैन, हेर्दै जानुहोस् अब एक महिना पछाडि यही खालको व्यवहार हो भने जनताको नेता भनेको त जनताको नेता पो हुन्छ त।
दाङमा त ब्यान नै गरिदिए।
तपाईँलाई म एउटा कुरा भन्छ, सिम्पल कुरो, वीरगन्ज हेर्नुहोस्, वीरगन्ज बाइपास छ, भन्सार छुट्टै ठाउँबाट छ, त्यो किन भत्काइदिनु? 100 वर्ष 150 वर्ष पुरानो घर लगानी थियो होला नि ब्याङ्कको, भत्काएर हाँ बनाएर छोडिदिएको छ। कसले बनाउँछ अब त्यो?
तपाईँले वीरगन्जको प्रसङ्ग निकाल्नुभयो। आज मात्रै हाम्रो छिमेकी मुलुक भारतमा है नेपालको नयाँ कर नीतिका विरुद्धमा जुलुस निस्किया छ।
अनि किन निस्क्यो?
के हुन आँट्यो यो भन्नुहोस् त?
हो
भारतीयले किन विरोध गर्ने हाम्रो कर नीतिको?
यस्तो छ नि त, भारत र नेपाल भनेको सदियौँदेखिको एउटा रिलेसन हो र रोटी बेटीको सम्बन्ध भन्छन् उनीहरू। र भारत, तपाईँले के बुझ्नुहोस् भने नि, भारत र नेपाल भनेको त नङ र मासु जस्तो भएर बस्नुपर्ने,
नेपाललाई हेपेका होइनन् भारतीयहरूले।
हेपेको होइन। नेपाललाई हेर्नुहोस्, हामी चाहिँ इन्डिया जाँदाखेरि हामीलाई चाहिँ हेप्दैनन्, हामीले राम्रै व्यवहार गर्छन्। अब कसलाई कसरी हेप्ने हो त्यो चाहिँ मलाई थाहा छैन। तर जुन यिनीहरूले नीति ल्यायो नि आज, त्यसको कारणले गर्दाखेरि
अब नेपालले नकिन्ने त भारतीय व्यापारीहरूको रोजीरोटी नै हराउने भयो, तन्ना मुनि भयो तिनीहरू।
होइन, त्यो त यस्तो थियो। अब अहिले आएर चिनी रोक्यो
भारतीय बजारमा सुनसान हेर्नुहोस्, नेपाली नजाँदा।
होइन, त्यो त बोर्डरको त नेपालीले नै चलाएको थियो नि त, त्यो त सदियौँदेखि त्यो चलेर आएको थियो नि त। रोटीबेटीको सम्बन्ध थियो, पारीबाट बाँकी ल्याउँथे, यताबाट बाँकी दिन्थे, जस्तो यताबाट चिया जान्थ्यो, अलैँची जान्थ्यो, अम्रिसो जान्थ्यो,
त्यसो त बिहारको क्षेत्रका मान्छेहरू रोजी खान नेपालमा आउने हो।
नेपालमा आउँथे। अब त्यो अहिले बन्द भयो। तपाईँले त्यही भएर त मैले एउटा कुरो म भन्दैछु त, झापामा 5वटा, अहिले 3टा छन् 5 स्टार होटल।
हजुर,
जेनजी आन्दोलनभन्दा अगाडि राम्रो चलेको थिए, मुभमेन्टहरू राम्रो थियो होटलहरूमा। जेनजी आन्दोलन पछाडि 50% भयो, घट्यो।
ए घट्यो,
अहिले बालेन सरकार आएपछि नि 3टा ती होटलमा मान्छे हुँदैन,
सुनसान छन् अहिले होटल, खाली हुन थाले।
सुनसान, कोही पनि आउँदैन। तपाईँलाई एउटा कुरो भनिदिउँ, एक वर्ष मात्रै इन्डियाको मान्छे नेपाल आइँदैन भने के हुन्छ?
तपाईँ लामो समय जेल बस्नुभयो दीपक मनाङ्गेसँगै, त्यो बिचमा आजसम्म तपाईँले कहीँ कतै नभनेको इनसाइड स्टोरी एउटा सुनाइदिनुहोस् न। दीपक मनाङ्गे र तपाईँ बिचको जेल जीवनको रोचक पक्ष के रह्यो भन्नु?
अनि रोचक पक्ष त यस्तो थियो, दिपक दाई, म पनि एक्सर्साइज गर्थेँ, दिपक दाई पनि एक्सर्साइज गर्नुहुन्थ्यो। तर दिपक दाईको रमाइलो चाहिँ के थियो भने उहाँ ब्रेकफास्ट 2 बजी खानुहुन्थ्यो।
2 बजे।
अनि ब्रेकफास्ट है 2 बजी खानुहुन्थ्यो, त्यो त म भन्दैछु।
खाना कति बेला खानुहुन्छ ब्रेकफास्ट?
लन्च उहाँको 8 बजी हुन्थ्यो, फेरि डिनर भनेको राति 2 बजी हुन्थ्यो, अनि सुत्नुहुन्थ्यो 3 बजी 4 बजीतिर, अनि भोलिपल्ट 2 बजी मात्रै उठ्नुहुन्थ्यो।
ए अँ अँ
किन यो रहेछ भनेर पत्ता लगाउँदै जानेको त रातभरि उडुसले टोक्दो रहेछ क्या,
यस्तो रहेछ यो इनसाइड स्टोरी राम्रो रहेछ है।
त्यो त्यस्तो रहेछ क्या त्यहाँको।
अब यो एउटा नयाँ मन्त्रालय खुलिया छ हेर्नुहोस् है,
विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्रालय,
त्यो भनेको चाहिँ के हो?
साइन्स एन्ड टेक्नोलोजीको क्षेत्रमा नेपालले आमूल परिवर्तन गर्ने फड्को मार्ने।
आविष्कार गर्ने, आविष्कारको काम गर्ने, अब रकेट यहीँ बनाउने, मिसाइल यहीँ बनाउने।
ठिक छ त, ठिक छ त। अनि आफ्नो युरेनियम अर्कालाई दिने, अनि केले बनाउँछन् अरे?
केले बनाउने अरे? बालुवा हालेर, माई खोलाको बालुवा हालेर बनाउँछन् अरे।
होइन, युरेनियम दिने त हल्ला हो, दिइसकेका छैनन् नि।
किन दिइसकेका छैनन्? आज ढुक्कै छ त माथि लोबाथाङ्गा भन्ने त्यो उसमा मुस्ताङमा अमेरिकाको बास
आर्यघाटमा मान्छे पोलेको कोइला हालेर पनि जल्दैन।
जल्दैन होइन?
भनेपछि यसको काम छैन, यो नयाँ प्रवर्तन मन्त्रालयको काम छैन।
भएका मन्त्रालयले काम गरेका छैन।
महावीर पुन वर्षौँदेखि लड्दै आएका छन्, उनको एक मात्रै एजेन्डा थियो, एक मात्रै मुद्दा थियो, त्यो मुद्दाले न्याय पाएको क्षण।
अनि अस्ति शिक्षा मन्त्री पनि बनेको देखेकै हो त। जगदीश खरेल सञ्चार मन्त्री बन्दा ती सानै छन् होइन? महावीर शिक्षा मन्त्री बनेको देखेकै हो, देखेको सबै देखियो,
केही हुँदैन त्यसो भए।
संसददेखि गइयो
महावीर विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्री बनेर केही हुँदैन त्यसो भए।
होइन? केही हुनेवाला छैन।
निराशाको पोको नबाँड्नुहोस् न दुर्गाजी, केही आश जगाउनुहोस् के तपाईँले।
होइन यस्तो आश जगाउने के गरेर देखाउने त? त्यो सुरुमै टुप्पै मरेर आएपछि सुरुमा एउटा कुरो के थियो भन्दाखेरि कमसेकम पनि
भनेको भेट्न नै मरेर आयो सुरुकै।
प्रधानमन्त्रीलाई जम्मा दुईजनाले भेट्छन् अरे,
कसले?
को कोले?
एउटा कुनै के बेन भन्नेले, अनि एकजना त्यो दाल बहिनी छिन् त्यो
दिपा दाहाल प्रेस संयोजक।
प्रेस संयोजकले भेट्ने अरे। भनेपछि अरू कसैले भेट्न पाउँदैन। अनि भयभरको नम्बर दिएको छ क्या सबै मन्त्रीको, फोन गरेर कसैले उठाउँदैन।
गर्नुभयो तपाईँले?
मैले स्वास्थ्य मन्त्रीलाई गरेँ, मैले 5 दिनदेखि ट्राई गर्न लगाएँ, उठ्दैन।
ल के कामले गर्नुभएको थियो भन्नुहोस् त, हाम्रै सञ्चार माध्यमको माध्यमबाट स्वास्थ्य
होइन
स्वास्थ्य मन्त्रीलाई किन फोन गर्नुभयो
मन्त्रीलाई सन्देश पठाउनु।
होइन, नर्सहरू नपर हस्पिटल बन्द हुँदैछन् नम्बर 1, शिक्षा मन्त्री र स्वास्थ्य मन्त्रीलाई।
दुर्गाजी? ल भन्नु, किन फोन उठेन?
र हामीले अहिले झन्डै झन्डै 19 अर्ब रुपियाँ पैसा प्राइभेट हस्पिटलले पाउनु छ, देशभरिको प्राइभेट हस्पिटलले 19 अर्ब रुपियाँ पैसा।
पैसा माग्नलाई फोन गर्नुभयो स्वास्थ्य मन्त्रीलाई?
होइन, हामीलाई पैसा कहिले दिने भनेर स्वास्थ्य मन्त्रालय अन्तर्गतको हो नि त, सोध्नु पऱ्यो नि त होइन?
सोध्नु त पर्यो नि त।
हामीले त उपचार गरिदिएको छ नि त बिमाको। अनि हामी कर अब फेरि जनताको 3500 रुपियाँ उठाएर ल्याएर यहाँ जम्मा गरेर अनि हामी किसानले दुधको पैसा नपाउने, हामीले दबाई गरेको पैसा नपाउने, अनि यिनीहरू सहकारी ठगेको पैसा तिर्ने, पैसा आफू गएर, यो कुरा मिल्छ? अनि भएका गरिब जति सुकुम्बासी लखेट्ने र अनि 15,000 दिन्छु भन्दा मिल्छ कुरा? पहिला हाम्रो बाँकी तिर्नु पर्दैन?
नेपालमा सबैभन्दा गाली खाने मान्छे अहिले तपाईँ हो।
पर्दा म होइन, म छु, अरू पनि छन्
सोसल मिडियामा टिकटकमा हेर्नु भएको छैन कति गाली खानु भएको छ तपाईँले?
होइन, खाउँ केही छैन
अमेरिकाबाट गाली, जर्मनीबाट तपाईँलाई गाली, जापानबाट गाली।
गाली ठिक छ। हेर्नु नि, सुन्नु न, गतिला भए आफ्ना देशमा हुन्थे होइन, गतिला भए आफ्नो कर्मभूमिमा हुन्थे। बाबुआमाले राम्रो काम गरेको थियो भने आफ्नो कर्मभूमिमा हुन्थे। बाबुआमाले राम्रो काम गरेनन्, विदेश गएका छन् त, अनि त्यहाँबाट चाहिँ नि त्यो टाटा टुटु कराउनै परिहाल्यो
मुखै छाडेर भन्छन् यो भँडु अनेक भन्छन् क्या तपाईँलाई, हेर्नुहोस् सुन्न नसकिने भन्छन् नि।
होइन। उनीहरू देश होइन भनुन्, भन्न दिउन। अब कोही भेडो जस्तो मुख गरेका छन्, कोही घोरल जस्तो मुख गरेका छन्, कोही अब भड्डु जस्तो अनुहार गरेका छन् है। यस्तै यस्तै मान्छे नि बिग्रियाहरू। अब यो कुरै छोड्नु। अब रहेको कुरो के छ भन्दाखेरि नि, तपाईँ
खगेन्द्र सुनारले पनि जवाफ दिए संसदमा हिजो, हेर्नुभयो होला, रवि लामिछाने र मैले यो छाती थाप्ने भनेर।
के दिए त? अनि खोइ त कहाँ छापे? यहाँ कहिले राजाले पनि भनेर आउँछ, हेरौँ है त, राजाबादी नै बोकेर हिँडेका छन्, यो
बालेन बोकेर हिँड्ने अहिले राजावादीहरू
राजावादी छन्। यिनीहरूलाई हात, यिनीहरूलाई नि एकछिन, यिनीहरूलाई राजा
तपाईँसँग हिँड्ने कुनै बेलाका अभियन्ताहरूले भन्न थालिसके, बालेनले यो ल्याउने राजा भन्न थालिसके।
गद्दीमा ल्याएर राखे त हातमा राखिदिन्छ राजा, हातमा राखिदिन्छन् राजा यिनीहरूका हातमा। अब त्यो छोडिदिउँ न, जसरी नागरिकका हातमा चाहिँ नि तपाईँको चाहिँ नि धनी पूर्जा पऱ्यो नि आज गरिबका सुकुम्बासीका हातमा, त्यसरी नै पर्ने दिन आउँदैछन्, त्यो हेर्दै जाउँ। अब अहिले आएर सुकुम्बासीलाई 15,000 दिने भनेर हल्ला छ, त्यो पनि म त विश्वास लाग्दैन। किन विश्वास लाग्दैन भने नि, एउटा कुरा
सुकुम्बासीलाई मासिक 15,000, एक वर्षभित्रमा लाल पूर्जा सरकारले ल्यायो नि, अफरै अफर।
15,000
हेर्नुहोस् स्किम लिएर आयो सरकार, मान्छेहरूले आहा why why गरेको छ।
होइन, अफर एकछिन, त्यो एकछिन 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 जीवनभरिको एकछिन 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 ल एकछिनलाई why why गरेको छ, पर एक कट्ठा जग्गा दिएला अरे, ल घर पनि त दिनु पऱ्यो नि।
हो,
भूकम्पमा गएर घर बनाइसकेको छैन अझै, 3.5 लाख घर। यहाँ 12 लाख सुकुम्बासीको घर बनाउँदाखेरि नि कमसेकम 25 खर्ब रुपियाँ जैसे चाहिन्छ।
जग्गा दिने, लाल पूर्जा दिने, घर दिने होइन।
लाल पूर्जा दिएर अनि घर चाहिँ दिनु परेन, अनि सँगसँगै काम दिनु परेन। गाउँको मान्छे त बजारमा आएर, यहाँ सुन्नु न, भारी बोकेर खोला डिलमा बस्यो भने भारी बोकेर काम गरेर भात खाएको थियो नि बजारमा, त्यहाँ त गाउँमा त पाउँदैन नि त काम, फेरि त्यो मान्छे यहीँ आउँछ नि,
हो, पाउँदैन। पल्लाको नाला राखिदिएर त केही पाउनेवाला छैन।
केही पाउँदैन। अब भिरकुटी कागज, त्यो जमानाको कागज अहिले संसारमा अर्को कागज आइसक्यो, त्यो मेसिनले कस्तो कागज बनाउँछ? मान्छेले अहिले श्रीमान बिनाका छोराछोरी जन्माउन थालिसके, हो कि होइन? संसार कहाँ पुगिसक्यो? एआईमा चिठी एआईबाट लेख्न थालिसके, एआई भन भन यसको डाटा भन भन भन्न थालिसक्यो, खाना पकाउन रोबोट राखिसके होइन।
खाना पकाउन रोबोट राखिसके मान्छे।
अनि अहिले भिरकुटीको त्यो यो उही कस्तो भनेदेखि नि गोरखकालीको अहिलेको निकालेको टायरले कामै दिँदैन नि, कहाँ काम दिन्छ?
होइन,
त्यतिखेरको जुन मिसिन थियो नि त्यतिखेरका ट्रकहरूलाई काम दिन्थ्यो, अहिलेको ट्रकलाई काम दिँदैन। अहिले ट्युबलेस आइसक्यो। अनि त्यतिखेरको त्यो कहाँ त्यो
अहिले त्यो त अपग्रेडेड भर्सनमा निकालिहाल्छ नि,
अब केही पनि निकाल्दैन, त्यो टोटल मिसिन फेर्नुपर्छ।
नयाँ मेसिन आउँछ नि, त्यो त खिया लागिसक्यो,
अब यो कल्पनै नगर्नु, यो कल्पनै नगर्नु न, यो छोडिदिनुहोस्। अब यो सम्भव
सम्भव छैन त्यो।
यो एकादशीको कथा भयो त्यसो, एकादशी कथा।
यिनीहरूले गर्दै गर्दैन। त्यो त कथा हो।
अनि खराने ग्याङको लाली बजार हेर्न जानुभयो कि जानुभएन तपाईँ?
अँ गइन,
किन जानु भएन? बोलाउन आएन, निम्ता आएन
अँ गइन। त्यो निश्चल बस्नेतको, त्यो हाम्रो भाइ उहीँ बिर्तामोडको भाइ हो।
हो।
स्वस्तिमाले बोलाएको सुन्नु भएन?
अँ ए खरानी यता बाबु भनेर।
खैर, अब लगानीकर्ताको लगानी डुबेको छ, हामीले रमाइलो पनि नमानौँ। लाली बजार त राम्रै फिल्म बनाएका थिए,
होइन, निश्चललाई एउटा फिल्म डुबेर के हुन्छ, 5वटा फिल्म निश्चलको होइन, धेरै छन् धन्दा,
त्यो धेरै छन्, मल्टी धन्दा छ उसको।
धेरै छन् मल्टी धन्दा। अनि झापामा अहिले पनि उसको 200 बिघा जति जग्गा छ बिर्तामोडमा। बस्नेत परिवारको छोरो हो नि त, खवत्तरी बस्नेतको छोरो हो, चान्चुने कुरै छैन नि त्यहाँ।
खैर,
उसलाई एउटा फिल्म डुबेर फरक पर्दैन।
अँ
अब माग्ने बुढा गएर अमेरिका सेटल भए, अमेरिकामा बस्छन्, अहिले सुपर मार्केटमा काम गर्छन्।
माग्ने बुढो अर्को त्यो के भन्छ धुर्मुस सन्तोली।
किन कलाकारहरू बालेन आए पछाडि कलाकारहरू किन छोडेर हिँड्यो देश? बालेन आइसके पछाडि आफैमा कलाकारले देश हाँक्ने अवस्था आइसके पछाडि कलाकारहरू देश छोडेर किन हिँडे?
यहाँ यस्तो रहेछ, यस्तो रहेछ यो होइन, यहाँ कला देखाउने ओर्ने यताउता गर्ने भिसा लाउने हिँडिहाल्ने,
ए भिजा लाउनुको लागि कला देखाउने रहेछ।
कला देखाउने त्यति देखियो त। राष्ट्रियता छैन हौ कसैमा।
ए भनेको यहाँ जति पनि नाटक देखाउँछन्, ड्रामा गर्छन्, गीत गाउँछन्, अनेक गर्छन्।
अब कसले लगानी गर्छ? हाइड्रोमा लगानी गर्छ ब्याङ्कले। भोलि हाइड्रो 25 वर्षमा हाइड्रोले ऋण तिरेन भने नि 25 वर्ष पछाडि त सरकारको हुन्छ, कसले लगानी गर्छ?
अब रियर अर्थ मिनरल्सबाट हाइड्रो चल्ने भइसक्यो, बिजुली उत्पादन हुने भइसक्यो, ऊर्जा
भइसक्यो। अनि अब हाइड्रोमा लगाएको फस्यो कि फसेन पैसा, अनि के हुन्छ?
हिमालबाट बगेर आउने पानीको मुहान सुक्दैछ।
सुक्दैछ। अनि के हुन्छ यो 25 वर्ष 30 वर्षको हाइड्रोको? अनि हाइड्रोका सबै सेयर जति नै जनतालाई बेचेका छन्, 25 वर्ष पछाडि त सरकारको हुँदो रहेछ, त्यो सेयर के हुन्छ? आइपिओ जारी गरेको के हुन्छ? यो कुरा चाहिँ नयाँ खुलासा ल्याउन
चन्द्र ढकालै सुमसाम देखिन्छन्, विनोद चौधरी सुमसाम देखिन्छन्।
उसले गर्दैनन्। अब म चन्द्र ढकालले पनि गर्दैन, कसैले पनि गर्दैन। किन गर्छ? के थुनिनलाई हातकडी लाउनलाई गर्नु? ज्योति पाण्डेलाई हेर्नुहोस् त, ब्याङ्कको एउटा सिओलाई आफूले लगानी गरेको जनताको पैसा हो नि त ब्याङ्कमा त हो, लगानी गरेको थियो होइन,
हो हो।
उसले लिलाम गरे त लिलाम गर्न सरकारको थियो भनेदेखि नि किन स्वीकृति दियो त सञ्चार मन्त्रालयले? जगदीश खरेललाई पक्रेर थुन्नुपर्ने हो नि।
खासमा पक्रेर थुन्नुपर्ने चाहिँ ज्योतिलाई हो कि ब्याङ्कको सिओलाई हो कि सूचना तथा सञ्चार मन्त्रीलाई हो?
जगदीश खरेललाई, सञ्चार मन्त्री जगदीश खरेललाई हो
यो स्मार्ट टेलिकमको कुरा हो है, एनसेललाई बेचेको कुरा हो।
कुरामा एनसी जेसुकैलाई
30 अर्बको प्रपर्टी 4 अर्बमा बेचेको कुरा हो।
बेचेको। सुन्नुहोस्, यो पक्रेर थुन्नुपर्ने कसलाई हो भन्दाखेरि नि सञ्चार मन्त्रीलाई हो, तर ज्योति पाण्डेलाई थुन्यो।
तर सञ्चार मन्त्रीले त संसदमा उठेर च्यालेन्ज गर्नुभएको छ सी ग्रेडको पत्रकारिता भनेर।
हेर्नुहोस्, आजसम्म एउटा कुरो म भनौँ, नेपालको इतिहासमा जहिले कर्मचारी फँसे, जहिले पुलिस फँसे, जहिले ब्याङ्कका कर्मचारी फँसे, निजामती कर्मचारी फँसे, कुन चाहिँ नेता फँसेको छ आजसम्म भ्रष्टाचारी करप्सनमा?
भनेको साइन गरेर पैसा खाने मान्छे नफस्ने,
नफस्ने सबै कर्मचारी उता दिल्ली बजार उसमा गएर हेर्नु न, त्यो एकजना विकल्प पौडेल भन्ने छ नि,
दूरसञ्चार प्राधिकरणको हाकिमलाई लगेर थुनिदिने, कार्यकारी निर्देशकलाई लगेर,
थुनिदिएको छ नि। अनि
के हो यो संस्कार नेपालको? ल भन्नुहोस् त।
सञ्चार मन्त्री एकछिन, सञ्चार मन्त्रीले सम्झौता गरेर पैसा खाएर जम्मै थोक मिलाएर सतीश, एउटा कुरो के बुझ्नु भने नि, सतीश लालको पार्टनर नि हिजो केपी थिए, प्रचण्ड थिए, शेरबहादुर थिए, अहिले गएर नि जगदीश पनि थपियो।
भनेको समयक्रम अनुसार जो आउँछ शासन सत्तामा त्यो सतीशको पार्टनर हो।
अनि उही सिङ्गापुर बसेर यहाँ काम गराइदियो त जुन
यसो मिथ्या आरोप नलगाउँ, प्रमाणले पुष्टि नगर्ने आरोप कुरा, निराधार आरोप नलगाउँ क्या, फेरि रिसाउनुहुन्छ जगदीशजी।
किन परमारले पुष्टि एकछिन लिलाम गरेर त लगिसक्यो, गइसक्यो। अब ब्याङ्कले आफ्नो लगानी गरेको पैसा नउठाउने, ज्योति पाण्डेले नउठाउने जनताको पैसा। हामीले के भनेको 20 लाखभन्दा मुनिको ऋण ब्याङ्कको ब्याज महँगो भयो भनेको ब्याङ्कको पैसै तिर्नु पर्दैन त भने होइन नि त।
गैर कानुनी काम गरेका थिए होला, थुन्यो सरकार।
होइन, गैर कानुनी थियो भने नि, गैर कानुनी थियो भनेदेखि पहिला प्रमाण पुर्याएर त गर्नु पर्थ्यो नि त। एउटा ब्याङ्कको सिओ, त्यतिको सिओ त नि यहाँ सुन्नु न, नेपालको हिस्ट्रीमा हेर्नुहोस् त्यतिको सिओ एउटा प्रोजेक्टमा मेरो होटेल बन्दैछ कि छैन भने 5 पल्ट गएका हो त्यो सिओ भिजिट गर्न, फिल्ड भिजिट गर्न, सिनामा सिना जोड्यो
भिजिट गर्न, फिल्ड भिजिट गर्न, संसारलाई त धम्काउन सक्लास् मलाई सक्दैनस् भन्ने चाइनाले देखाइदियो होइन अमेरिकाले।
भन्यो नि त, देखायो। र अर्को कुरो के छ भने संसारको शक्तिशाली राष्ट्र हो भने समृद्धिमा जाउँ न, विकासमा जाउँ, विकासमा कम्पिटिसन गरौँ न, लडाइँमा होइन भनेर भनेको छ नि। त्यो कुरो राम्रो कुरा हो नि त। तर एउटा कुरो के बुझ्नुहोस् भने अब ठुलो देशले सानो देशलाई निल्छ भन्ने कुरो यहीँबाट प्रुफ भयो। जस्तो यिनीहरूले अहिले आएर ताइवानको कुरोमा अब उनीहरूको के हो, ताइवान
होइन तिमीहरूले अब स्ट्यान्ड भनेको इरान र ताइवानको होइन, इरानलाई हतियार दिन चाइनाले छोड्ने, ताइवानको मुद्दा चाहिँ अमेरिकाले छोड्ने, किनभने एक चीन नीति अन्तर्गत ताइवान चाहिँ चीनकै हो भनेर अमेरिकाले स्वीकार गरिदिनु पर्यो।
इरान र ताइवान हो। अब एउटा कुरो छ छोड्ने, अब यस्तो छ, यस्तो छ, यस्तो अब पऱ्यो। अब त्यो भइसकेपछि कुरा के हुन्छ भन्दाखेरि नि होइन, अब अमेरिकाले त्यो नस्वीकार्दाखेरि यता इरानमा हारिसक्यो अनि ताइवानमा त सक्दै सक्दैन नि झन्, कहाँबाट सक्छ ताइवान?
तर एग्रिमेन्ट गरेको छ 10 अर्ब अमेरिकी डलरको चाहिँ हतियार दिने भनेर ताइवानसँग अमेरिकाले एग्रिमेन्ट गरेको छ। व्यापारी हो अमेरिका त,
होइन होइन, गरे पनि नि अब यस्तो छ नि त। तपाईँले के बुझ्नुहोस् भने अब अमेरिकाले यहाँबाट फर्केर गएर कस्तो खालको एक्टिभिटिज देखाउँछ पहिला
त्यो हेर्नुपर्छ।
त्यो हेर्नु पऱ्यो नि त। अहिले त आए होइन, के सम्झौता भयो त्यो ठुलो देशको, अब त्यत्तिकै यता हेर्नु न, अब यहाँ विज्ञले बोले जस्तो बोल्नु त भएन नि त।
सरकारले गरेको गतिविधि, संसदका विषयवस्तुहरू कसरी हेरिरहनु भएको छ यहाँले?
कस्तो रमाइलो प्रश्न गर्नुभयो तपाईँले, कसरी हेर्नु भएको छ मैले त्यसरी नै हेरेको छु। आम नेपाली जनताले जसरी हेरेका छन् मैले पनि त्यसरी नै हेरेको छु होइन। संसदमा जुन नआउनु पर्ने थियो त्यो भइसक्यो। तपाईँले अघि भूमिका बाँध्दै गर्दाखेरि के भन्नुभयो भने दुई तिहाईको सरकार, दुई तिहाईको मत किन आयो भन्ने कुरा हो क्या, मेन जरामा जानुपर्छ।
हो हो
35 वर्षदेखि यी पुराना दलहरूले कुर्सी साटासाट गर्ने, भ्रष्टाचार गर्ने, आफ्नै बाउकोले आर्जेको सम्पत्ति जस्तो गरेर देशलाई जे पाए त्यही गरेको कारणले र भ्रष्टाचारमा देशलाई लगेर डुबाउने गरेर
भनेको जेपिटी प्रचण्ड भए जे पाए त्यही गर्ने, जेपिटी ओली भए, जेपिटी सेरे भए।
जनतालाई शेरबहादुर गिर्जा सबैदेखि यिनीहरूको चाहिँ जब प्रजातन्त्र आयो 46 पछाडि त यिनीहरूको चाहिँ रजाइ नै भयो नि त।
हो हो
त्यस कारणले गर्दाखेरि यो 46 सालदेखिको रिस जनताले यसपालि कहाँ पोखौँ कहाँ पोखौँ कहाँ पोखौँ भनेको थियो कि बालुवामा लगेर पानी पोख्या हो, यो देखियो।
भालुको रिस खनिया माथि भनेर भन्छ।
खनियामाथि बालुवामा लगेर पानी पोखेछ, जति पानी हाले पनि देखिँदैन, अब जति पानी हाले पनि देखिँदैन होइन।
ह ह कृपया कृपया।
त्यसले गर्दाखेरि अब अहिले चुनाव भएको फागुन 21 गते, चैत 21 होइन, वैशाख 21, अब जेठ 21 आउन बाँकी छ।
हो
सरकार बनेको आज कति भयो? फागुन 13मा,
हो सरकार फागुन 13, फागुन 21 गते निर्वाचन भयो, चैत 13 गते।
ए फागुन होइन चैत, होइन होइन फागुन होइन, चैत 13 गते, वैशाख 13 एक महिना, अब जेठ 13 2 महिना हुन्छ। 2 महिना पुग्नलाई अब 10 दिन बाँकी छ, 11 दिन बाँकी छ, 3 महिना त आउनै बाँकी छ।
ह ह
अब झन्डै झन्डै तपाईँको 55 दिनको पेरिफेरीमा, 55-56 दिनको पेरिफेरीमा अहिले आम जनताहरू के भन्छन् भने जसरी हिजो घन्टी भनेको थिएँ नि त्यसरी उनीहरू ब्याक भए, जनताहरू ब्याक भएका छन्। यो फेरि होइन भइसक्यो, यो त तपाईँले जहाँ जानुहोस् न, होइन होइन, त्यो त एकछिन मान्छे राखेर, मुख छाड्ने मान्छे राखेर, एल्गोरिदम कब्जा गरेर, सोसियल मिडिया कब्जा गरेर, अनि मुख छाड्ने मान्छेहरू राखेर, अनि भित्ताभरि 400-500 मोबाइल राखेर नि, यता हेर्नु न, भित्ताभरि मोबाइल राखेर अनि त्यहाँबाट एकैचोटि थिच्दाखेरि फेक आइडीबाट गाली जाने होइन, त्यो गरेको छ, त्यो मसँग प्रमाण छ होइन।
ब्याग भएर भने सोसल मिडियामा त हेर्ने भने घन्टी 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 भन्नेहरू छन् अहिले पनि। फेक आइडीबाट त्यस्तोसम्म गर्छन्, भित्ताभरि मोबाइल राखेर।
त्यसले गर्दाखेरि यो एउटा कुरो के छ भन्दाखेरि आज जस्तो अहिले रासपाले तपाईँलाई थाहा छ एउटा कुरो, काहीँ पनि सङ्गठन बनाउन सकेका छैन, काहीँ पनि सङ्गठन बनाउनको लागि नि मान्छे भेला गर्न खोज्छ, कोही पनि आउँदैन।
के भइरहेको छ?
किन आउँदैनन् भनेदेखि नि भोट त लगेर हालियो, भोट चाहिँ बदलियो, मत बदलियो क्या, तर पार्टी बदलिएको छैन, मान्छेले हेर्दैछन्।
हो,
यो कुरा बुझ्नु पर्थ्यो।
मत बदलियो, मन बदलिएको छैन।
मन बदलिएको छैन, मत चाहिँ बदलियो, मन बदलिएको छैन।
र मान्छेले हेर्दैछन्, किनभने यो कुरा त जस्टिफाई भयो नि त अहिले आएर। र सरकार जुन नयाँ सरकार आयो, बालेन सरकार आयो होइन,
भविष्य के देख्नुहुन्छ बालेन सरकारको?
होइन मान्छेले जे सोचेका थिए नि त्यो भएन।
आहा,
अब नभइसकेपछि अहिले कतिजनाका कुरा, अब यो तपाईँले अहिले मसँग इन्टरभ्यू जुन लिनुभयो नि, यो इन्टरभ्यू त विज्ञहरूले भनिरहेछन् नि, आफ्नै आफ्नै तरिकाले भनिरहेछन्, कसैले तर्क गरेका छन्, कसैले कुतर्क गरेका छन्, हो कि होइन?
हो हो।
अब त्यसले गर्दाखेरि तपाईँले के बुझ्नुहोस् भनेदेखि सबैभन्दा ठुलो कुरो के हो भन्दाखेरि नि, ज्वरो कहाँ हो त देशको, रोग कहाँ हो त? त्यो रोगको निराकरण गर्नलाई त्यसलाई मेन जाँच्नुपर्ने, तर चिज गयो अन्तै।
कहाँ गयो चिज?
जहाँ गएर चाहिँ नि ल हुकुमबासी नै थिएन अरे, थिए अरे, ल 100 जनामा नि 80 जना सुकुम्बासी थिए अरे, 20 जना हुकुमबासी थिए अरे, होइन?
ह,
तर त्यो 100वटा घरमा नि घर त थिए, 46 सालदेखि पछाडि आएर बसेर झन्डै झन्डै 35-36 वर्षमा जुन बनाएको घर थियो नि, कसैले मैले भने त कसैले रोटी पोलेर बेचे, कसैले सागको मुठो बेचे, कसैले गिटी कुटेर बेचे, कसैले बालुवा बोकेर बेचे, कसै मकै पोलेर बेचे, कसैले भारी बोकेर मजदुरी गरेर बनाए, कसैले लघुवित्तको ऋण लिएर, कसैले सहकारीको ऋण लिएर घर बनाएको छ त्यहाँ।
कसैले मकै पोलेर बेचे।
ती घर त भत्किए, भत्कियो नि त, जोसुकै होस् भत्कियो।
हो, भत्के भत्के भत्के।
भत्किएपछि त्यसको असर कहाँ पर्छ भन्दाखेरि अर्थमै पर्ने हो, ब्याङ्कलाई नै पर्ने हो, आर्थिकमै पर्ने हो।
हो,
यो कुरो नबुझिकन पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म हानियो। अब अहिले यसको चेन इफेक्ट के पर्यो भन्दाखेरि, म अस्ति मेरो हस्पिटलमा काँच पर्यो भन्दाखेरि मेरो हस्पिटलमा म गएको सधैँ 2000-2500 बिरामी हुन्थे, आउँथे ओपिडीमा।
यसको प्रभाव, यसको असर कहाँ छ?
अहिले 800-900 मात्रै आउँछन्। अरू बिरामी किन
कहाँ गए ती बिरामीहरू?
गएन भनेको घर रुँगेर बसेका छन्, कतिखेर डोजर आउँछ भनेर। बिरामी छन्, पीडा छ, रोग छ, रोग पालेर घर रुँगेर बसेका छन्।
हो, डोजर आएर मेरो घर हान्छ कि भनेर।
उपचार गर्न आउन सक्दैन, किनभने यहाँ उपचार गर्न आउँदा पर भरे घरै हुँदैन। ऊ छोराहरूले भनेन नि, छोरीहरूले विदेशबाट आमा घन्टीलाई भोट हालेनौँ भने हामी घर आउँदैनौँ। त्यो के हो भन्दा केपी ओलीको रिसाले, प्रचण्डको रिसाले, शेरबहादुरको रिसाले, यी पुराना दलको रिसाले, यिनीहरूले गरेको भ्रष्टाचारको रिसाले मान्छेले आमालाई, आमा तपाईँले घन्टीलाई भोट हाल्नु भएन, नयाँ पार्टीलाई भोट हाल्नु भएन भने हामी घर आउँदैनौँ भने।
ह
अब त घरै आउनु परेन, घरै भत्काइदिइसक्यो घन्टीले, अब किन आउनु पर्यो भन्न थाले आमाहरूले, होइन? अहिले त आमाहरू छोराहरूलाई सराप्दै छन् नि त, हो कि होइन?
ह
भनेपछि यो कहाँ पुग्यो त? कसैले विदेशबाट पठाएको थियो होला पैसा सुकुम्बासीमै, जीवनभरिको कमाइ गयो कि गएन भत्काइदिएपछि? ल एकछिन, अब अहिले आएर सुकुम्बासीलाई 15,000 दिने भनेर हल्ला छ, त्यो पनि म त विश्वास लाग्दैन। किन विश्वास लाग्दैन भने नि, एउटा कुरा
सुकुम्बासीलाई मासिक 15,000, एक वर्षभित्रमा लाल पूर्जा सरकारले ल्यायो नि, अफरै अफर।
15,000
हेर्नुहोस्, स्किम लिएर आयो सरकार, मान्छेहरूले आहा why why गरेको छ।
होइन, अफर एकछिन, त्यो एकछिन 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 जीवनभरिको एकछिन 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 ल एकछिनलाई why why गरेको छ, पर एक कट्ठा जग्गा दिएला अरे, ल घर पनि त दिनु पऱ्यो नि।
हो,
भूकम्पमा घर बनाइसकेको छैन अझै, 3.5 लाख घर। यहाँ 12 लाख सुकुम्बासीको घर बनाउँदाखेरि नि कमसेकम 25 खर्ब रुपियाँ जैसे चाहिन्छ।
जग्गा दिने, लाल पूर्जा दिने, घर दिने होइन।
लाल पूर्जा दिएर अनि घर चाहिँ दिनु परेन, अनि सँगसँगै काम दिनु परेन। गाउँको मान्छे त बजारमा आएर, यहाँ सुन्नु न, भारी बोकेर खोला डिलमा बस्यो भने भारी बोकेर काम गरेर भात खाएको थियो नि बजारमा, त्यहाँ त गाउँमा त पाउँदैन नि त काम।
हो, पाउँदैन।
फेरि त्यो मान्छे यहीँ आउँछ नि,
पल्लाको नाला राखिदिएर त केही पाउनेवाला छैन।
केही पाउँदैन। यो त धेरै ठुलो समस्या छ नि। बालुवाटारमा बसेर होइन, सेनाका घेरामा, पुलिसका घेरामा नि सिंहदरबार आएर साइन गरे जस्तो हुँदैन नि।
जस्तो सुकुम्बासीकै जस्तो के भनिन्छ भने डाँडा काँडामा घर जग्गा जमिन छ र दोलखाको माथि एउटा डाँडोमा अथवा चाहिँ जाजरकोटको माथि एउटा डाँडोमा उब्जनी नहुने ठाउँमा, चराले पनि खान नपाउने ठाउँमा जग्गा छ।
जग्गा छ, त्यो के गर्ने?
त्यो अर्थ त्यसलाई सुकुम्बासी भन्ने कि हुकुमबासी भन्ने?
त्यो जग्गा सुकुम्बासी नै हो नि त्यो, होइन?
ल भन्नुहोस् है,
त्यो जग्गा भएर के हुन्थ्यो, केही पनि उब्जनी नभएपछि त्यो पनि सुकुम्बासी नै हो नि।
त्यो पनि सुकुम्बासी नै हो नि आखिर।
खानु जुन चिजबाट आम्दानी हुँदैन त्यो सुकुम्बासी नै हो नि,
जसले जहाँबाट गुजारा चलाउन सक्दैन
त्यो सुकुम्बासी नै हो नि। त्यसलाई पाल्ने दायित्व त राज्यको हो नि, कसैको
त्यो लाल पूर्जा भएको सुकुम्बासी हो। त्यसो भए क्यारेक्टरिस्टिक्स गर्नुपर्दा
हो। किन राज्यले कर किन लिन्छ त? हामी चाहिँ राज्यलाई मा बसे बापत कर तिर्ने, हामी चाहिँ राज्यलाई काम गरे बापत कर तिर्ने, कर तिर्ने, त्यही हाम्रो करबाट त्यो सुकुम्बासीको व्यवस्थापन गर्नुपर्छ नि त। हाम्रो भनाइ त्यो हो।
यसरी गरिब रुवाउनु हुँदैन भन्ने कुरा हो, गरिब रुवाउनु हुँदैन भन्ने कुरा हो। कति रोए हेर्नुहोस् त, होइन? र एकछिन सोसियल
तर रोकियो सरकार, किन रोकियो त अहिले? अब सुकुम्बासीको घर हान्न कसरी रोकियो?
होइन, अहिले त सुप्रिम कोर्टले आदेश गरेको छ, त्यो पनि केही छिनलाई हो।
ऐलानी जग्गाको एक वर्षभित्रमा लाल पूर्जा दिने भनेका छन्।
यिनीहरूले
निश्चय पनि अब सरकारले एक वर्षभित्रमा ऐलानी जग्गामा बस्ने सबैलाई लाल पूर्जा हात हात,
कसरी ऐलानी जग्गाबाटै हटाइरहेको छ, कसरी लाल पूर्जा दिन्छ? लाल पूर्जा पाइन्छ भनेर भोट हाले होइनन् यो बागमती सबैतिरका सुकुले, अनि हातैमा राखिदियो त, राखिदियो त
हो, प्रत्येक सुकुका हात हातमा लाल पूर्जा
लाल पूर्जा आइसक्यो त।
बालेनले लिएर गएका छन् घर घरमा, होइन?
अहिले लगेर राखेको ठाउँमा मलाई एउटा कुरो भन्नु न, 15,000 दिने भनेर सोसियल मिडियामा आउँछ, यहाँ कहिले राजा ल्याउने भनेर आउँछ। हेरौँ है त, राजावादी नै बोकेर हिँडेका छन्, यो
बालेन बोकेर हिँड्ने अहिले राजावादीहरू
राजावादी छन्। यिनीहरूलाई हात यिनीहरूलाई नि एकछिन, यिनीहरूलाई राजा
तपाईँसँग हिँड्ने कुनै बेलाको अभियन्ताहरूले भन्न थालिसके, बालेनले यो ल्याउने राजा भन्न थालिसके।
गद्दीमा ल्याएर राखे त हातमा राखिदिन्छ राजा, हातमा राखिदिन्छन् राजा यिनीहरूका हातमा। अब त्यो छोडिदिउँ न, जसरी नागरिकका हातमा चाहिँ नि तपाईँको चाहिँ नि धनी पूर्जा पऱ्यो नि आज गरिबका सुकुम्बासीका हातमा, त्यसरी नै पर्ने दिन आउँदैछन्, त्यो हेर्दै जाउँ। अब अर्को कुरा के छ भन्दाखेरि तपाईँले जिस्ट कुरा के बुझ्नु पऱ्यो भने आज बजारमा आर्थिक पुरै मन्दी छ, कोही लगानी गर्न मान्दैन, कोही पैसा ब्याङ्कबाट लिन मान्दैन, ब्याङ्कका सिओ थुनिया छन् होइन। व्यापारीहरूलाई यस्तो बनाएको छ है, एनपिआर केपिआर अरे एमआरपी लगा भनेर, हो कि होइन, यो गर भनेर त्यो गर भनेर त्यो गर भनेर है।
एमआर
अब अहिले त मानौँ यी कर्मचारी गयो भने नि व्यापारी भाग्न थाले, अनि यस्तो गरेर कहाँबाट कर उठ्छ र अनि कुन बजेटले यो सुकुम्बासीलाई 15,000 दिन्छन्? र यिनीहरूको कुरा नि सोसियल मिडियामा चाहिँ 15,000 दिने भनेर आउँछ, हातमा त्यस्तै हो। उहाँ विद्यार्थीको अनि स्कुलमा फिस लाग्दैन भनेर त सस्मित पोखरेलले भनेको होइन,
हो हो, भर्ना फी लिइँदैन, मासिक फी पनि अब तोके सरकारले तोके बमोजिम।
लिँदैन भनेको होइन। अनि त्यसो भए ब्याज पनि सरकारले तोकिदिनु, लोन पनि सरकारले तिर्दिनु नि, ऋण पनि सरकारले तिर्दिनु नि, सस्मित पोखरेलले तिर्दिनु नि। यिनीहरूले मजाक गर्दैछन् कि?
आहा,
तपाईँलाई म एउटा कुरा भनौँ,
त अर्थमन्त्रीले भन्नुभएको छ अब 8% देखि 11% सम्मको आर्थिक वृद्धि दर हासिल गर्छ यो सरकारले।
यो सरकारले अब आउने साल नि 2% को गरेछ भने नि कानमा धागो बाँधिदिन्छु। के कुरा गर्नुहुन्छ?
कान काट्ने दिदी त अलग हो।
2% कान काट्ने दिदी होइन, कानमा धागो बाँधिदिन्छु। 2%। हामी पनि काम गरेको मान्छे हो।
आहा,
सोनी बग्लेले कतिजनालाई काम दिएको छ? म त 5,000लाई काम दिएको मान्छे हो। के कुरा गर्नुहुन्छ तपाईँ?
तर विश्व ब्याङ्कमा काम गरेको, इकोनोमिक्स एक्सपर्टिज हासिल गरेको मान्छे
त्यस्ता छोडिदिउँ न, विश्व ब्याङ्कमा काम गर्ने यहाँ धेरै एक्सपर्टिज देखेको छ। म यस्ता विश्व ब्याङ्कमा काम गरेको मान्छे मैले जागिर दिएर राखेको छु, त्यो छोडिदिनु न कुरो।
भनेको 8 देखि 11% आर्थिक वृद्धि दर हासिल गर्ने भन्ने कुरा यो मजाक हो। त्यसो भए जोक अफ the year हो।
जोक अफ the year हो त्यो
अहिले बजार किन चलायमान बन्न सकिरहेको छैन?
यिनीहरूको कारणले।
लगानीकर्ता किन आकर्षित बन्न लगानीकर्ता किन निरुत्साहित छन् ल भन्नुहोस् त?
तपाईँलाई म एउटा कुरा भनौँ, होइन किन गर्छन् लगानी? मै गर्दिनँ।
नयाँ सरकार आएको छ, बहुमतको सरकार आएको छ, स्थिर सरकार बन्छ भन्ने छ, अब
किन गर्ने, किन लिने, के को लागि, कहाँबाट बन्छ? यस्तो तरिकाले हुन्छ? सुरुमा आउने बित्तिकै यसरी हानेपछि हुन्छ? अब गर्दै गर्दैन नि मान्छेले। कतिखेर के मुड चल्छ अनि त्यहाँबाट मुडको भरमा
किन तर्सिए लगानीकर्ताहरू?
गर्दै गर्दैनन्,
चन्द्र ढकालै सुमसाम देखिन्छन्, विनोद चौधरी सुमसाम देखिन्छन्।
उसले गर्दैनन्। अब म चन्द्र ढकालले पनि गर्दैन, कसैले पनि गर्दैन। किन गर्छ? के थुनिनलाई हातकडी लाउनलाई गर्नु? ज्योति पाण्डेलाई हेर्नुहोस् त, ब्याङ्कको एउटा सिओलाई आफूले लगानी गरेको जनताको पैसा हो नि त ब्याङ्कमा त हो, लगानी गरेको थियो होइन,
हो हो,
उसले लिलाम गरे। त लिलाम गर्न सरकारको थियो भनेदेखि नि किन स्वीकृति दियो त सञ्चार मन्त्रालयले? जगदीश खरेललाई पक्रेर थुन्नुपर्ने हो नि।
खासमा पक्रेर थुन्नुपर्ने चाहिँ ज्योतिलाई हो कि ब्याङ्कको सिओलाई हो कि सूचना तथा सञ्चार मन्त्रीलाई हो?
जगदीश खरेललाई, सञ्चार मन्त्री जगदीश खरेललाई हो
यो स्मार्ट टेलिकमको कुरा हो है, एनसेललाई बेचेको कुरा हो, 30 अर्बको प्रपर्टी 4 अर्बमा बेचेको कुरा हो।
कुरामा एनसी जेसुकैलाई बेचेको। सुन्नुहोस्, यो पक्रेर थुन्नुपर्ने कसलाई हो भन्दाखेरि नि सञ्चार मन्त्रीलाई हो, तर ज्योति पाण्डेलाई थुन्यो।
तर सञ्चार मन्त्रीले त संसदमा उठेर च्यालेन्ज गर्नुभएको छ, सी ग्रेडको पत्रकारिता भनेर।
हेर्नुहोस्, आजसम्म एउटा कुरो म भनौँ, नेपालको इतिहासमा जहिले कर्मचारी फँसे, जहिले पुलिस फँसे, जहिले ब्याङ्कका कर्मचारी फँसे, निजामती कर्मचारी फँसे, कुन चाहिँ नेता फँसेको छ आजसम्म भ्रष्टाचारी करप्सनमा?
भनेको साइन गरेर पैसा खाने मान्छे नफस्ने,
नफस्ने।
सबै कर्मचारी उता दिल्ली बजार उसमा गएर हेर्नु न, त्यो एकजना विकल्प पौडेल भन्ने छ नि,
दूरसञ्चार प्राधिकरणको हाकिमलाई लगेर थुनिदिने, कार्यकारी निर्देशकलाई लगेर,
थुनिदिएको छ नि। अनि
के हो यो संस्कार नेपालको ल भन्नुहोस् त।
सञ्चार मन्त्री एकछिन, सञ्चार मन्त्रीले सम्झौता गरेर पैसा खाएर जम्मै थोक मिलाएर सतीश, एउटा कुरो के बुझ्नु भने नि, सतीश लालको पार्टनर नि हिजो केपी थिए, प्रचण्ड थिए, शेरबहादुर थिए, अहिले गएर नि जगदीश पनि थपियो।
भनेको समयक्रम अनुसार जो आउँछ शासन सत्तामा त्यो सतीशको पार्टनर हो।
अनि उही सिङ्गापुर बसेर यहाँ काम गराइदियो त जुन,
यसो मिथ्या आरोप नलगाउँ, प्रमाणले पुष्टि नगर्ने आरोप कुरा, निराधार आरोप नलगाउँ क्या, फेरि रिसाउनुहुन्छ जगदीशजी।
किन परमारले पुष्टि एकछिन लिलाम गरेर त लगिसक्यो, गइसक्यो। अब ब्याङ्कले आफ्नो लगानी गरेको पैसा नउठाउने, ज्योति पाण्डेले नउठाउने जनताको पैसा। हामीले के भनेको 20 लाखभन्दा मुनिको ऋण ब्याङ्कको ब्याज महँगो भयो भनेको ब्याङ्कको पैसै तिर्नु पर्दैन त भने होइन नि त।
गैर कानुनी काम गरेका थिए होला, थुन्यो सरकार।
होइन, गैर कानुनी थियो भने नि, गैर कानुनी थियो भनेदेखि पहिला प्रमाण पुर्याएर त गर्नु पर्थ्यो नि त। एउटा ब्याङ्कको सिओ, त्यतिको सिओ त नि यहाँ सुन्नु न, नेपालको हिस्ट्रीमा हेर्नुहोस् त्यतिको सिओ एउटा प्रोजेक्टमा मेरो होटेल बन्दैछ कि छैन भने 5 पल्ट गएका हो त्यो सिओ भिजिट गर्न, फिल्ड भिजिट गर्न।
भिजिट गर्न, फिल्ड भिजिट गर्न।
मैले त्यतिको सिओ देखेको थिएन क्या, त्यतिको सिओ ल आजसम्म फिल्ड भिजिट गर्न बिचरा बिस्कुटमा पानी चोबेर, पानीमा बिस्कुट चोबेर खाएर होइन, कुदेको कुदै कुदेको कुदै कुदेको देश दौडामा, हाइड्रोमा त्यत्तिकै, उसमा त्यत्तिकै। अब कसले लगानी गर्छ? हाइड्रोमा लगानी गर्छ ब्याङ्कले। भोलि हाइड्रो 25 वर्षमा हाइड्रोले ऋण तिरेन भने नि 25 वर्ष पछाडि त सरकारको हुन्छ, कसले लगानी गर्छ?
अब रेयर अर्थ मिनरल्सबाट हाइड्रो चल्ने भइसक्यो, बिजुली उत्पादन हुने भइसक्यो, ऊर्जा।
भइसक्यो। अनि अब हाइड्रोमा लगाएको फस्यो कि फसेन पैसा, अनि के हुन्छ?
हिमालबाट बगेर आउने पानीको मुहान सुक्दैछ।
सुक्दैछ। अनि के हुन्छ यो 25 वर्ष 30 वर्षको हाइड्रोको? अनि हाइड्रोका सबै सेयर जति नै जनतालाई बेचेका छन्, 25 वर्ष पछाडि त सरकारको हुँदो रहेछ, त्यो सेयर के हुन्छ? आइपिओ जारी गरेको के हुन्छ? यो कुरा चाहिँ नयाँ खुलासा ल्याउन, जस्तो प्राइभेटको एकछिन
होइन सुन्नुहोस्, यो अब ज्योतितिर जाउँ है, सिओ ज्योति एनआइएमबी ब्याङ्कको होइन। अब निर्णयकर्ता सरकारी तर्फबाट निर्णय गर्ने व्यक्ति दोषी हो कि सरकारी तर्फबाट निर्णय नभइकन त त्यो स्मार्ट टेलिकमको एनसिएलमा गएको छैन, ट्रान्सफर भएको छैन, त्यो त पासै गरेर ट्रान्सफर हुने हो।
बेच्न पाउँदैन त नि, छैन। हो,
सरकारी निर्णयकर्ता दोषी हो कि अथवा चाहिँ आफ्नो लगानी त एनआइएमबी ब्याङ्कको थियो, लगानी थियो स्मार्ट टेलिकममा, त्यो लगानी उठाउनको लागि
एकछिन म भन्दैछु त, त्यो लगानी सरकारले तिर्दिनु पऱ्यो नि त।
स्वीकृत गर्ने चाहिँ
एकछिन एनआइएमबीको पैसो सरकारले तिर्दिनु पऱ्यो नि त।
उनले आफ्नो लगानी उठाउन चाहिँ बेच्नलाई उ गर्ने खालको
उनले ज्योति पाण्डेले आफ्नो कर्तव्य, आजको दोषी भनेको जगदीश खरेल हो, जगदीश खरेल हो, जगदीश खरेल हो।
होइन। दोषी को आज एक दुधको दुध पानीको पानी बोल्न पर्छ तपाईँ। तर जगदीश खरेलले त भन्नुहुन्छ मलाई केही थाहा छैन, मैले कतै साइनसम्म गरेको छैन, कसैको एक कप चियासम्म खाएको छैन भन्नुहुन्छ।
होइन, यिनीहरू सबै कमाउने भनेर अहिले यस्तो भयो, ज्योति जगदीश खरेललाई पनि हात्ती आयो हात्ती आयो फुस्सा भयो। 6 महिना मन्त्री हुँदाखेरि अर्कै स्वाद भएको थियो, अनि मन्त्री हुन गएको अहिले भेटिहाले होइन।
फेरि भन्छु मन्त्री, सूचना तथा सञ्चार मन्त्री।
धेरैजना मन्त्री हुन भनेर गएका थिए नि त्यहाँ, धेरैजना मन्त्री हुन भनेर गएका थिए।
आहा
व्यवहारिक मान्छे ठाउँमा नपुगेपछि त्यस्तो हुन्छ। अब दुई चारजना हेर्नुहोस् है, बेता बसेका महिलाहरू बोल्न राखेर गाली गर्न लगाएर त्यसले के जानेको छ, त्यसले के जानेको छ, त्यसले के जानेको छ भनेर गाली गर्न लगाएर देश चल्दैन।
आहा आहा आहा। नेपालमा सबैभन्दा गाली खाने मान्छे अहिले तपाईँ हो।
पर्दा म होइन, म छु, अरू पनि छन्
सोसल मिडियामा टिकटकमा हेर्नु भएको छैन कति गाली खानु भएको छ तपाईँले?
होइन, खाउँ केही छैन
अमेरिकाबाट गाली, जर्मनीबाट तपाईँलाई गाली, जापानबाट गाली।
गाली ठिक छ। हेर्नु नि, सुन्नु न, गतिला भए आफ्ना देशमा हुन्थे होइन, गतिला भए आफ्नो कर्मभूमिमा हुन्थे होइन।
आहा
बाबुआमाले राम्रो काम गरेको थियो भने आफ्नो कर्मभूमिमा हुन्थे।
आहा।
बाबुआमाले राम्रो काम गरेनन्, विदेश गएका छन् त, अनि त्यहाँबाट चाहिँ नि त्यो टाटा टुटु कराउनै परिहाल्यो
मुखै छाडेर भन्छन् यो भण्डु अनेक भन्छन् क्या तपाईँलाई, हेर्नुहोस् सुन्न नसकिने भन्छन् नि।
होइन। उनीहरू देश होइन भनुन्, भन्न दिउन। अब कोही भेडो जस्तो मुख गरेका छन्, कोही घोरल जस्तो मुख गरेका छन्, कोही अब भड्डु जस्तो अनुहार गरेका छन् है।
आहा।
यस्तै यस्तै मान्छे नि बिग्रियाहरू। अब यो कुरै छोड्नु। अब रहेको कुरो के छ भन्दाखेरि नि, तपाईँ
खगेन्द्र सुनारले पनि जवाफ दिए संसदमा हिजो, हेर्नुभयो होला, रवि लामिछाने र मैले यो छाती थाप्ने भनेर।
के दिए त? अनि खोइ त कहाँ छापे, कहाँ छापे? रवि लामिछानेले त अनि पहिला पनि त विदेश गएर मान्छे ल्याउँछु फर्काउँछु भनेकै हुन्, मैले गरेकै होइन भन्छन्, कहिले के भन्छन्। अब रवि लामिछानेको पनि धेर कुरा गरेर काम छैन, बालेनको पनि कुरा गरेर काम छैन।
किन काम छैन भन्नुहोस् त? देशको शासन सत्ता बालेनको हातमा छ, त्यो शासन चलाउने पार्टीको सभापति रवि हो।
एकछिन पर्खिन्न तपाईँ, दसैँसम्म पर्खिन्न, दसैँसम्म पर्खिन्न, दसैँसम्म।
के हुँदैछ यो देशमा?
यसको बजेट आओस् न, यिनीहरूको बजेट आओस् न, बजेट कतिको आउँछ?
अनुमानित 30 खर्ब अमेरिकी 30 अर्ब अमेरिकी डलरको आउनु, 25 अर्ब अमेरिकी डलरको आउनुपर्छ, 30 खर्ब हाराहारीको।
आउँछ होइन, तर यिनीहरूले 18 खर्बभन्दा माथिको ल्याउन सक्दैन। अब तपाईँलाई भनिदिन्छु, 12 खरबदेखि 13 खरब त तलबमा जान्छ, 4 खरब रुपियाँ पैसा ब्याजमा जान्छ। 12 र
तलब भत्ता बढाउँदा 16 खरब जान्छ।
एकछिन एकछिन, 12 खरब र 4 खरब ब्याजले गर्दाखेरि कति भयो? 16 खरब चाहियो। जम्मा पैसा उठ्छ 8 खरब, 7देखि 8 खरब।
त्यहाँभन्दा उठ्दैन।
कसले व्यापार गरिदिन्छ? अब त त्यो पनि व्यापार गरिदिँदैनन् मान्छेले, अब उठ्दैन त्यो पनि पैसा। भन्सारबाट सामानै आउँदैन, भन्सार होइन उठ्ने, उठ्ने भन्सार होइन। अनि कसले गरिदिन्छ व्यापार? किन गर्छ व्यापार? हातगडी लाउन गर्छ व्यापार?
लगानीकर्ताहरू किन निरुत्साहित भयो त दुर्गाजी?
यो गतिलो मान्छे नआएर यस्तो हुन्छ। देशको प्रधानमन्त्री आउँदाखेरि राम्रो प्रधानमन्त्री आएको छ भने सेयर मार्केट बढ्छ, व्यापारीहरू उत्साहित हुन्छन्, प्रधानमन्त्रीलाई विश्वास गर्ने हो। देश भनेको प्रधानमन्त्रीको हातमा हुन्छ, प्रधानमन्त्रीलाई विश्वास गर्ने हो। अहिले इन्डियालाई नि नरेन्द्र मोदीलाई विश्वास गरेको छ, चाइनामा सीलाई विश्वास गरेको छ र मान्छेहरू लगानी गर्न जान्छन्।
रसियामा पुटिनलाई विश्वास गरे,
रसियामा पुटिनलाई विश्वास गर्छन्, हो कि ट्रम्पलाई विश्वास गर्छन् होइन।
अमेरिकामा ट्रम्पलाई गर्छ,
अहिले ट्रम्पलाई पनि अमेरिकाका व्यापारीहरू पनि बाहिर निस्किँदैछन् ट्रम्पको अविश्वासिलो कारणले गर्दाखेरि सुन्नु भनेर।
भर छैन यो ट्रम्पको भनेर।
भनेपछि नेपालमा एउटा कुरो कि प्रधानमन्त्रीले आएर संसदमा सम्बोधन पनि नगर्ने होइन, उठेका कुराको जवाब पनि नदिने, के हो के हो? अनि प्रधानमन्त्रीको मान्छे आएर के जवाब दिन्छ बोल्दै नबोलेपछि? खोइ कुरा गर्ने मान्छे प्रधानमन्त्रीको बाहिर आएर
सुन्नु, प्रधानमन्त्रीले बोल्नुपर्ने हो कि होइन त? राष्ट्रको नाममा सम्बोधन गर्नुपर्ने, संसदलाई सम्बोधन गर्नुपर्ने।
होइन। राष्ट्रको एकछिन एकछिन, कमसेकम नीति तथा कार्यक्रम त प्रधानमन्त्रीको हो नि त। हाम्रो मेरो चाहिँ बुझाइ है, प्रधानमन्त्रीको भइसकेपछि राष्ट्रपतिले संविधान मानेर चाहिँ नि हिजो किन गएर शपथ खाएको त प्रधानमन्त्रीले? राष्ट्रपति त्यही राष्ट्रपतिसँग, अनि त्यही राष्ट्रपतिले होइन हिजो अध्यादेश पास गरिदिएको, त्यो अध्यादेश पास नगरिन्जेलसम्म त केही पनि गर्न पाएको थिएन नि त। भनेपछि सबै कुरा भएपछि राष्ट्रपतिले आएर प्रस्तुत गरेको प्रधानमन्त्रीको नि नीति तथा कार्यक्रम त
सरकारले लगाएको नीति त
सरकारको होइन त। सरकार कसको भनेपछि बालेनले जवाफ दिनुपर्ने।
बालेन शाहको, प्रधानमन्त्रीको।
ल 10वटा जवाफमा दुईटै जवाफ दिएको भए पनि हुन्थ्यो नि त, नदिएपछि नि अहिले संसारमा के विश्वास घट्न थाल्यो भनेदेखि नि व्यापारीहरूलाई हुने रहन्छ भन्ने कुरो। किनभने लगानी गर्ने मान्छेलाई त त्यो सोसियल मिडियामा बोल्ने मान्छेको जस्तो हो त, बोल्ने अनि पैसा कमाउने होइन नि त। यहाँ त लगानी गरेर पैसा कमाउनुपर्छ, त्यहाँ मुख बजाएर पैसा कमाउने हो र।
प्रधानमन्त्री बोल्नबाट किन भाग्नुभयो त? किन जवाब संसदलाई, सार्वभौम संसदभन्दा माथि त सरकार पनि होइन, सरकार संसदप्रति जिम्मेवार हुनुपर्छ संसदीय व्यवस्थामा।
त्यो त मलाई त्यो त अब एउटा कुरो के छ भने होइन, त्यो संसदबाट भोट जितेर आइसकेपछि संसद बनेर आएपछि हो, हिजो सुशीला कार्की जुन थिइन् नि
उनी संसदप्रति जिम्मेवार हुनु परेन।
त्यो हुनु पर्दैन थियो, तर उसलाई त पर्थ्यो नि त, उहाँलाई त बालनजीलाई पर्थ्यो। तर अब एउटा कुरो के भनेदेखि तपाईँले के बुझ्नुहोस् भने नि, उहाँलाई त्यो दायित्व छैन जस्तो गरेर गर्नुहुन्छ। अनि बाहिरबाट सोसियल मिडियामा मुख छाड्ने मान्छे रहेछ, कतिन्जेलसम्म मुख छाड्छौ, हेर्दै जाऊ, अब एक महिनासम्म मुख छाड।
यो सरकार 5 वर्ष जान सक्ने सम्भावना देख्नुहुन्छ कि देख्नुहुन्न दुर्गाजी? धेरै परको कुरा हो, तर यसो विवेचना गर्दा
होइन, यो एउटा इङ्ग्लिसमा भन्छ नि कुनै के, बिहानको सूर्यले दिनभरिको ऊ देखाउँछ भने जस्तो नि, यो तरिकाले त के कसरी जान्छ होला र?
के हुने सम्भावना देख्नुहुन्छ त? अब बिच बाटोमा यो अब अलिकता दुर्घटना भयो भने के भयो भने
यो जसरी आएको त्यसरी जान्छ,
भनेको जसरी उर्लापात मत लिएर आयो त्यसै गरी त्यसरी खोले खोल लाग्ने हो।
त्यसरी जान्छ। अरे अब स्थानीय तहको निर्वाचन, प्रदेशको निर्वाचन छ नि, हेर्दै जान्न के हुन्छ हालत।
संसदमा विपक्षी दलहरूको भूमिका के देख्नुहुन्छ? काङ्ग्रेस, एमाले, हर्क साम्पाङनी
अनि उहाँहरूको भूमिका त यस्तो हो, उहाँहरूले जति गर्न सक्नु भएको छ। अब सांसदमा हेर्नु कस्ता कस्ता शब्द आए होइन,
के आयो भन्नुहोस् त?
होइन टिमुर, होइन जिमु, करेलो,
घिरौँला,
घिनौला, चचाचिची,
चचाचिची सिङ्गल सिङ्गल भिड्ने।
सिङ्गल सिङ्गल भिड्ने। अहिले एक महिनामै न ड्रेस छ संसदमा, न दौरा छ, न सुरुवाल छ, न ड्रेस, त्यही एउटा अन्डरटेकर।
पछाडि अन्डरटेकर जस्तो
अनि कोही कपाल खलातखुलुत बनाएका, यो त कस्तो खालको भाँड भइले यो त नि।
आइज सिङ्गल सिङ्गल भनेर पाखुरा सुर्केको देख्नु भएन?
के को राज भन्थ्यो नि, म त छक्क परेँ। म त त्यो हेर्दै हेर्दिनँ, के देख्नु पर्यो। कोही केटीसँग मस्केर बसेका छन्, कोही केटी केटासँग मस्केर बसेका छन्।
आहा,
यो के हो? यो सांसद हो कि यो सांसद हो कि मालबजार हो यो?
डेटिङ स्पोर्ट जस्तो भएको छ।
12 कक्षाको क्लास जस्तो।
12 कक्षाको क्लास जस्तो पनि होइन यो त, यो त मालबजार जस्तो नि।
सोनागाक्षी र
सोना त्यो पनि होइन। यो कस्तो खालको सदन
भनेपछि यो सदनको गरिमा छैन, तपाईँले देख्नु भएन।
गरिमा त्यस्तो हुन्छ त। अब बालेनको त्यही एउटा कालो सुटदेखि प्रति रहन्छ फेरि, होइन?
प्रधानमन्त्री त सरकारी खर्चमा भयो नि सुट सिलाउनु नै अर्को।
होइन, त्यो सदनभित्र तपाईँ हुनुभएको भए के गर्नुहुन्थ्यो, के हुन्थ्यो भन्नुहोस् त, कल्पना गरौँ न।
यो संसदभित्र दुर्गा प्रसाई भएको भए के हुन्थ्यो होला?
होइन, म त सबैभन्दा बढी हाँसेर बस्ने थिएँ। अरू उपाय के थियो त्यस्तो देखेपछि? यो कुनै चलिँदै छैन। हेर्नुहोस्, उपसभामुख बोल्नै नजान्ने, पुरा डान्डिया हानेको भिडियो आएको थियो, उहाँ त यस्तो नाच्ने भनेर। यो त कहाँ कहाँबाट के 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 होइन, व्यक्तिगत होइन भाइ, त्यही व्यक्तिगत कुराले देश उ गर्छ नि, कसैको पर्सनल कुरा भनेर हुँदैन नि।
व्यक्तिगत कुरा हो, नाच्ने कुरालाई
पर्सनल कुराले गर्दाखेरि देश बिग्रिनु टक्राव हुने हो नि त। देशको सांसदले गएर जिम्मेवार काम गरिदियो भने देश बिग्रिँदैन। व्यक्तिगत कुरा यिनीहरू व्यक्तिगत होइनन् नि,
तर कडा भएर निस्के हर्क साम्पाङ भन्छन्।
यिनीहरू व्यक्तिगत हुन् त, जनता भोट लिएर आउने व्यक्तिगत हुन्छन्।
होइन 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 होइन।
कस्तो खालको कुरा तपाईँलाई म भनिदिउँ, यिनीहरूले जुन ऐलनी जग्गा, सुकुम्बासीका जग्गा जुन यिनीहरूले अहिले गर्दैछन् नि, यी सांसदका घर जम्मैले रेकी गर्दैछन् अहिले, कहाँ कहाँ बस्दैछन् भनेर हेर्दै जानुहोस्।
आहा,
जसरी यिनीहरूले हिजो आगो लगाएको छ त्यही स्थिति नै छ, भागेर जान पाउँदैनन् यिनीहरूले। यो कुरामा पुगिसकेका छन् मान्छे, यो कुरामा पुगिसकेका छन्।
भनेको जे हिजो जुन बाटो खनेका हो त्यो बाटोमा चाहिँ
एउटाले के गरेछ भने नि, खसी चोरेर ल्याएछ अरे के बाउले, अनि बेच्न पठाएछ अरे छोरालाई।
के भएछ अलिक खुलस्त भन्नुहोस् न आज तपाईँ। आहा
छोरो जाँदा जाँदै बाटोमा छोरालाई टोइलेट लागेछ र खसी त्यहाँ बाटोमा माथि रुखमा बाँधेर तैँले टोइलेट गर्न गएको, आउँदा खसी छैन अरे।
आहा
अनि छोराले गयो, घरमा गयो खसी बिना, अब रुँदै गयो, होइन रुँदै गयो भने खसी बिना गयो।
आहा, रुँदै गयो। आहा,
अब बाउले सोधेछ अरे खोइ खसीको पैसा खोइ भन्दाखेरि बाउ खसी त जसरी आयो त्यसरी गयो भन्थ्यो। यो त्यसरी आयो जसरी आयो त्यसरी जान्छ।
यो रासोपा जसरी आयो छैन छैन।
कुनै मेहनत छ? कुनै मेहनत छ यहाँका सांसदले गरेका छन्?
अब संविधान संशोधन
तपाईँलाई म एउटा नयाँ कुरा भनिदिउँ, झापामा जम्मै मन्दिरका घन्टी छैनन् अहिले।
झिकेर फालिसके, लुकाइसके,
घन्टी सबै चोर्दै बेच्थे, लुकाइसके, घन्टी कहीँ छैन।
किन मन्दिरबाट घन्टी निकालेको?
मन्दिर त्यस्तो हेडेक भयो, मैले भनिनँ झाप मन्दिरका घन्टी पो फ्याँक्छन् कि भनेर भने त्यो फ्याँकेछ। झापामा कहीँ पनि मन्दिरमा घन्टी छैन।
र यो संसदमा दुईजना पात्रको यति बेला चर्चा छ कि, एकजना हर्क साम्पाङ, अर्को महावीर पुन। तपाईँले चाहिँ उहाँ दुईजनाको भूमिकालाई कसरी हेर्नु भएको छ भन्नुहोस् त?
अनि उनीहरूको भूमिका त कस्तो देखियो भने नि, त्यो भूमिका भनेकै के हो के हो जस्तो छ। यिनीहरू अल्मले जस्तो नि,
न भूमिका देखिन्छ न समीक्षा देखिन्छ।
न भूमिका छ, न समीक्षा छ, न केही गरेको छ। यिनीहरू किन सांसद भएर आएको भन्छु म, किन सांसद भएर आएको?
होइन, हर्क साम्पाङले त एक्लो प्रतिपक्षीय भूमिका निर्वाह गरेका छन् नि।
हेर्नुहोस् तपाईँलाई त्यस्तो हुँदैन नि,
हेर्नुहोस्, टोपी खोलेर हिँडे, हेर्नुहोस्, संसद बङ्क गरेर निस्के।
कड्किएर हिँडे यो देशमा प्रधानमन्त्री नै छैन भनेर,
होइन टोपी खोलेर हिँडेर प्यान्ट खोलेर हिँडेर पनि केही हुनेवाला छैन त्यहाँ, केही हुनेवाला छैन, केही हुनेवाला छैन।
ए प्यान्ट नै खोलेर हिँडे पनि केही हुनेवाला छैन।
त्यो संसदै नाङ्गो छ त। अनि
त्यसरी नबनाऊ क्या सार्वभौम संसदलाई।
त्यहाँ त्यस्ता खालका शब्दहरू बोल्थे त।
होइन, विगतमा पनि त अमरेश कुमार सिंह नाङ्गिएका थिए, लुगा खोलेका थिए।
हो त होइन, त्यो त मतलब होइन। अमरेश कुमार सिंहको कुरा त्यो त्यतिखेरको कुरा कमसेकम नि अलिकति कस्तो हुँदो रहेछ भने नि, पाएको होला, भ्रष्ट गरे होला,
म्याचुरिटी थियो,
म्याचुरिटी थियो क्या
परिपक्वता।
होइन। कति निदायो भनेर लेख्थे, तिनीहरू निदाउँदा रहेछ नि त। अब कतिलाई के थियो भन्दाखेरि मन्त्री हुने भनेर सबैको थियो नि त दाउ, यिनीहरूलाई थाहा थिएन क्या मन्त्री भनेको 18-20 जना हुन्छ, अरू हुँदैन भनेर।
हो,
सबै मन्त्री हुने हो भनेर चुनावमा गए।
अब त्यहाँ रवि र बालनले जे गर्यो त्यति मात्रै हुने हो, अरूले कसैले गर्न पाउँदैन। अरूले गरिसक्दाखेरि माइनस भइहाल्छन्, तिनीहरूलाई काटिहाल्छन्, अनि सकियो।
टाउको उठाए मात्रै सकियो।
अनि तिनीहरूको आएको लेबी र त्यो तिर्दाखेरि काठमाडौँमा बस्ने स्थिति हुँदैन यिनीहरूको। अलिक दिनमा यो सांसदहरू छ नि, अलिक दिनमा यिनीहरू लोगो, पहिलाका सांसदहरू लोगो लुकाएर भाग्थे नि, त्यो स्थिति यिनीहरूलाई हेर्दै जानुहोस् बाटामा। तै हेर्नुहोस् राजसभाको घन्टी बजाउने सांसद अहिले भनेर खेद्छन्। झापामा त्यही भइरहेको छ, झापामा मान्छे भेटाएको छैन अहिले, मान्छे पाएको छैन।
ए भनेको रास्वपाका सांसदहरू अब झापा जान नसक्ने स्थिति आइसक्यो।
झापा कहीँ पनि जान सक्दैन, हेर्दै जानुहोस् अब एक महिना पछाडि यही खालको व्यवहार हो भने जनताको नेता भनेको त जनताको नेता पो हुन्छ त।
दाङमा त ब्यान नै गरिदिए।
तपाईँलाई म एउटा कुरा भन्छ, सिम्पल कुरो, वीरगन्ज हेर्नुहोस्, वीरगन्ज बाइपास छ, भन्सार छुट्टै ठाउँबाट छ, त्यो किन भत्काइदिनु? 100 वर्ष 150 वर्ष पुरानो घर लगानी थियो होला नि ब्याङ्कको, भत्काएर हाँ बनाएर छोडिदिएको छ। कसले बनाउँछ अब त्यो?
तपाईँले वीरगन्जको प्रसङ्ग निकाल्नुभयो। आज मात्रै हाम्रो छिमेकी मुलुक भारतमा है नेपालको नयाँ कर नीतिका विरुद्धमा जुलुस निस्किया छ।
अनि किन निस्क्यो?
के हुन आँट्यो यो भन्नुहोस् त?
हो,
भारतीयले किन विरोध गर्ने हाम्रो कर नीतिको?
यस्तो छ नि त, भारत र नेपाल भनेको सदियौँदेखिको एउटा रिलेसन हो र रोटी बेटीको सम्बन्ध भन्छन् उनीहरू। र भारत, तपाईँले के बुझ्नुहोस् भने नि, भारत र नेपाल भनेको त नङ र मासु जस्तो भएर बस्नुपर्ने,
नेपाललाई हेपेका होइन भारतीयहरूले।
हेपेको होइन। नेपाललाई हेर्नुहोस्, हामी चाहिँ इन्डिया जाँदाखेरि हामीलाई चाहिँ हेप्दैनन्, हामीले राम्रै व्यवहार गर्छन्। अब कसलाई कसरी हेप्ने हो त्यो चाहिँ मलाई थाहा छैन। तर जुन यिनीहरूले नीति ल्यायो नि आज, त्यसको कारणले गर्दाखेरि
अब नेपालले नकिन्ने त भारतीय व्यापारीहरूको रोजीरोटी नै हराउने भयो, तन्ना मुनि भयो तिनीहरू।
होइन, त्यो त यस्तो थियो। अब अहिले आएर चिनी रोक्यो
भारतीय बजारमा सुनसान हेर्नुहोस्, नेपाली नजाँदा।
होइन, त्यो त बोर्डरको त नेपालीले नै चलाएको थियो नि त, त्यो त सदियौँदेखि त्यो चलेर आएको थियो नि त। रोटीबेटीको सम्बन्ध थियो, पारीबाट बाँकी ल्याउँथे, यताबाट बाँकी दिन्थे, जस्तो यताबाट चिया जान्थ्यो, अलैँची जान्थ्यो, अम्रिसो जान्थ्यो,
त्यसो त बिहारको क्षेत्रका मान्छेहरू रौसी खान नेपालमा आउने हो।
नेपालमा आउँथे। अब त्यो अहिले बन्द भयो। तपाईँले त्यही भएर त मैले एउटा कुरो म भन्दैछु त, झापामा 5वटा, अहिले 3टा छन् 5 स्टार होटल।
हजुर,
जेनजी आन्दोलनभन्दा अगाडि राम्रो चलेको थिए, मुभमेन्टहरू राम्रो थियो होटलहरूमा। जेनजी आन्दोलन पछाडि 50% भयो, घट्यो।
ए घट्यो।
अहिले बालेन सरकार आएपछि नि 3टा ती होटलमा मान्छे हुँदैन,
सुनसान छन् अहिले होटल, खाली हुन थाले।
सुनसान, कोही पनि आउँदैन। तपाईँलाई एउटा कुरो भनिदिउँ, एक वर्ष मात्रै इन्डियाको मान्छे नेपाल आइँदैन भने के हुन्छ?
धेरै ठुलो आर्थिक क्षति हुन्छ। अब यो एउटा नयाँ मन्त्रालय खुलिया छ हेर्नुहोस् है,
विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्रालय,
त्यो भनेको चाहिँ के हो?
साइन्स एन्ड टेक्नोलोजीको क्षेत्रमा नेपालले आमूल परिवर्तन गर्ने, फड्को मार्ने।
आविष्कार गर्ने, आविष्कारको काम गर्ने, अब रकेट यहीँ बनाउने, मिसाइल यहीँ बनाउने।
ठिक छ त, ठिक छ त। अनि आफ्नो युरेनियम अर्कालाई दिने, अनि केले बनाउँछन् अरे? केले बनाउने अरे? बालुवा हालेर, माई खोलाको बालुवा हालेर बनाउँछन् अरे?
होइन, युरेनियम दिने त हल्ला हो, दिइसकेका छैनन् नि।
किन दिइसकेका छैनन्? आज ढुक्कै छ त पाथी लोबाथाङ्का भन्ने त्यो उसमा मुस्ताङमा अमेरिकाको बास
आर्यघाटमा मान्छे पोलेको कोइला हालेर पनि जल्दैन।
जल्दैन होइन?
भनेपछि यसको काम छैन, यो नयाँ प्रवर्तन मन्त्रालयको काम छैन।
भएका मन्त्रालयले काम गरेका छैन,
महावीर पुन वर्षौँदेखि लड्दै आएका छन्, उनको एक मात्रै एजेन्डा थियो, एक मात्रै मुद्दा थियो, त्यो मुद्दाले न्याय पाएको क्षण। अब महावीर पुन त्यही मन्त्रालयको मन्त्री बन्ने चर्चा छ।
अनि बन्द भइगयो नि। अनि अस्ति शिक्षा मन्त्री पनि बनेको देखेकै हो त। जगदीश खरेल सञ्चार मन्त्री बन्दा ती सानै छन् होइन? महावीर शिक्षा मन्त्री बनेको देखेकै हो, देखेको सबै देखियो,
केही हुँदैन त्यसो भए।
संसद देखि गइयो
महावीर विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्री बनेर केही हुँदैन त्यसो भए।
होइन? केही हुनेवाला छैन।
निराशाको पोको नबाँड्नुहोस् न दुर्गाजी, केही आश जगाउनुहोस् के तपाईँले।
होइन होइन, यस्तो यस्तो आश जगाउने के गरेर देखाउने त, त्यो सुरुमै टुप्पै मरेर आएपछि सुरुमा एउटा कुरो के थियो भन्दाखेरि कमसेकम पनि
भनेको भेट्न नै मरेर आयो सुरुकै।
प्रधानमन्त्रीलाई जम्मा दुईजनाले भेट्छन् अरे,
कसले?
को कोले?
एउटा कुनै के बेन भन्नेले, अनि एकजना त्यो दाल बहिनी छिन् त्यो
दिपा दाहाल प्रेस संयोजक।
प्रेस संयोजकले भेट्ने अरे। भनेपछि अरू कसैले भेट्न पाउँदैन। अनि भयभरको नम्बर दिएको छ क्या सबै मन्त्रीको, फोन गरेर कसैले उठाउँदैन।
गर्नुभयो तपाईँले?
मैले स्वास्थ्य मन्त्रीलाई गरेँ, मैले 5 दिनदेखि ट्राई गर्न लगाएँ, उठ्दैन।
ल के कामले गर्नुभएको थियो भन्नुहोस् त, हाम्रै सञ्चार माध्यमको माध्यमबाट स्वास्थ्य मन्त्रीलाई
होइन
स्वास्थ्य मन्त्रीलाई किन फोन गर्नुभयो
सन्देश पठाउनु।
होइन, नर्सहरू नपर हस्पिटल बन्द हुँदैछन् नम्बर 1, शिक्षा मन्त्री र स्वास्थ्य मन्त्रीलाई।
दुर्गाजी? ल भन्नु, किन फोन उठेन?
र हामीले अहिले झन्डै झन्डै 19 अर्ब रुपियाँ पैसा प्राइभेट हस्पिटलले पाउनु छ, देशभरिको प्राइभेट हस्पिटलले 19 अर्ब रुपियाँ पैसा।
पैसा माग्नलाई फोन गर्नुभयो स्वास्थ्य मन्त्रीलाई?
होइन, हामीलाई पैसा कहिले दिने भनेर स्वास्थ्य मन्त्रालय अन्तर्गतको हो नि त, सोध्नु पऱ्यो नि त होइन?
सोध्नु त पर्यो नि त।
हामीले त उपचार गरिदिएको छ नि त बिमाको। अनि हामी कर अब फेरि जनताको 3500 रुपियाँ उठाएर ल्याएर यहाँ जम्मा गरेर अनि हामी किसानले दुधको पैसा नपाउने, हामीले दबाई गरेको पैसा नपाउने, अनि यिनीहरू सहकारी ठगेको पैसा तिर्ने, पैसा आफू खाएर, यो कुरा मिल्छ? अनि भएका गरिब जति सुकुम्बासी लखेट्ने र अनि 15,000 दिन्छु भन्दा मिल्छ कुरा? पहिला हाम्रो बाँकी तिर्नु पर्दैन, पर्छ कि पर्दैन?
अब तपाईँहरूले पनि त 10,000को उपचार गरेर 1 लाखको नक्कली बिल बनाएर चाहिँ क्लेम गर्नुभयो भनेर भन्ने आरोप लगाएको छ नि।
होइन, नक्कली यो सबै फोकटिया कुरा हो। कम्प्युटर सिस्टम छ अहिले, सफ्टवेयर उहाँदेखिको यहाँ कनेक्सन हुन्छ, यो जम्मै हावा कुरा हो। कसले बिल बनाएर हेर्न भ्याउँछ अहिलेको जमानामा? कस्तो खालको कुरा गर्नुहुन्छ? सबै सफ्टवेयर छैन, अपलोड हुँदैन, यहाँबाट हेर्दैन उहाँ।
भनेपछि निजी क्षेत्रले तलमाथि गरेको छैन त्यसो भए होइन?
हामीले गरेको छैन। के हातले लेख्ने बिल हो र अहिले? यो जम्मै गलत कुरा हो। अनि मान्छेलाई आरोप लगाइदिने जे पाए त्यही। निजी क्षेत्रले कहीँ गडबडी गरेको छैन।
अब एउटा कुरा, कुनै समयको तपाईँको अनन्य, तपाईँ त पिताजीसम्म भनेको व्यक्ति, मरे क्रिया पनि गर्छु भनेको व्यक्ति पुष्पकमल दाहाल प्रचण्डको अवस्था के देख्नुहुन्छ? अस्ति संसदमा बोलेको 80% समय रवि र बालेनको तारिफ गरेर बिताइदिनु हो प्रचण्डले।
फेरि अर्को क्रान्ति बाँकी छ, जरुरी छ भनेर भन्दै हुनुहुन्छ।
अर्को क्रान्ति बाँकी छ भन्नुहुन्छ, म अझै एकचोटि क्रान्ति गर्न मन छ भन्नुहुन्छ।
अब सम्भव देख्नुहुन्छ प्रचण्ड नेतृत्वमा क्रान्ति?
अब उही पोरपरारै हजुरबाउले घिउ खाए, अहिले हात सुङसुङ भने जस्तै हो प्रचण्डको। बिचरा प्रचण्डलाई अहिले यति गाह्रो भएको छ।
के भएको छ प्रचण्डको पीडालाई तपाईँले भनिदिनुहोस् त।
त्यो सान त्यो मान त्यो थियो नि, नजान्दाखेरि गयो होइन, नजान्दा कुनौका पेटमा पल भने जस्तो गयो होइन, सकियो होइन प्रचण्डको। त्यसले गर्दाखेरि तपाईँले के बुझ्नु भने नि, प्रचण्डको कुरा गरेर अब केपी ओलीको कुरा गरेर होइन टाइम पास गर्नु बेकार हो।
होइन, अब यति बेला त प्रचण्ड फ्री छन् नि, दुर्गाजी भेटौँ, बात मारौँ, फोन आउँछ कि आउँदैन प्रचण्डबाट?
होइन, मलाई पनि आउँदैन, म पनि गर्दिनँ।
कहिलेकाहीँ गङ्गा रेणुहरूले फोन गर्दैन?
होइन, गङ्गासँग चाहिँ कहिले कहिले कुरा हुन्छ, खोइ तिम्रो बाउको हालखबर के छ भन्छु होइन, कता भैँसा चराउन जाँदैछन् कि के गर्दैछन् भन्छु। अब अरू त कामै छैन, अनि के गर्ने?
मुर्रा
अहिले मैले सुनेको अब विप्लव प्रकाण्डहरू सुकुम्बासी गुहारेर हिँडेका छन् अरे। हिजो आफ्नो हातमा सत्ता आउँदा के भनेर यिनीहरूले 17,000 मान्छे मराएका थिए, के भनेर मराएका थिए प्रचण्ड, बाबुराम, विप्लवहरूले?
ए महल बनाइदिन्छु भन्थे नि।
आज हेरौँ त,
एक ठाउँबाट चुनाव जित्न सकेनन्।
जखेनन् बिचरा ल्याएर खोला डिलमा राखिरहेको थिए, त्यही भए पनि एउटा ल्याएर हटाइदिए। के हालत भयो ती गरिबको? त्यसले गर्दाखेरि तपाईँले के बुझ्नुहोस् भने नि, यो एकदमै सिरियस कुरा छ कि नेपालको स्थिति मैले राम्रो देखेको छैन।
तर जति जे जे भए पनि अभिभावकीय भूमिका र विशेष गरी सबै प्रश्नहरूको सामना गरेर डटेर उत्तर दिने र साँच्चीकै मुलुकको अभिभावक त यिनी रहेछन् भन्ने अलि भान, राजनेताको भान पार्ने त रवि लामिछानेले गरिरहेका छन् नि पछिल्लो समय, देख्नु भएको छैन?
यो कुरा नगर्नु, उहाँको कुरा गरेर नि टाइम पास गर्नु नि यो मजाक गरे जस्तो हुन्छ क्या।
किन भन्नुहोस् त?
त्यसो भए दीपक मनाङ्गे र तपाईँको सम्बन्धको कुरा गरौँ ल। आज तपाईँहरूको कुरा बहुत मिल्छ, तपाईँहरूको बिचमा भेटघाट पनि भयो होइन, यहीँ आउनुभयो होइन दीपक मनाङ्गे तपाईँलाई भेट्न?
आउनुभयो। दिपक राई भनेको एउटा काम गरेको मान्छे हो, एउटा योद्धा हो। यिनीहरू त काम गरेको मान्छे होइनन् नि त। दीपक मनाङ्गे भनेको काम गरेको मान्छे, आसाम मणिपुरमा बसेर पनि काम गरेको मान्छे है। दुःख गरेको मलाई जेलमा भन्नुहुन्छ दुर्गा भाइ हामीले देश देशी गरेको काम भनेर। त्यहाँबाट आएर अलिअलि दुई पैसा बचाएर ल्याएर क्लब खोलेको। क्लबको काम भनेको रातिको हुन्छ। क्लब गर्ने भएपछि कुटाकुट हुन्छ रक्सी खाएको मान्छेसँग, कुट्नै पर्छ मान्छे। कुटेपछि अब पुलिसले पक्रिने डन बनायो। तर दीपक मनाङ्गेले कसको 1 रुपियाँ खाएको छ भनेर देखाउन लाउनुहोस् त, कसको पैसा होइन, एउटा फिरौती कसैको उठायो भनेर माग भन्नुहोस् त।
त्यो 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 ठेक्का लिनुहुन्छ तपाईँले?
एउटा योद्धा हो, काम गर्ने मान्छे हो,
यी नेताहरूभन्दा दीपक मनाङ्गे धेरै ठिक हो त्यसो भए तपाईँको बुझाइमा।
धेरै ठिक होइन, धेरै हाइट हो नि दीपक मनाङ्गेको, धेरै हाइट हो नि।
यी नेता जेल पऱ्यो भने भेट्न कोही जाँदैनन्। दीपक मनाङ्गेलाई तपाईँलाई भेट्न कति आउँथ्यो दिनको? ल भन्नु,
दिनको दीपक दाईलाई भेट्नलाई कमसेकम उनी 15 जना 20 जना आउँथे, मलाई पनि 15 जना 20 जना आउँथे। हामीलाई झन्डै झन्डै दिनमा आधी आधी ट्र्याक्टर, आधी आधी ट्र्याक्टर त नभन्नु, एक एक बोरा खानेकुरा आउँथ्यो, हामी सबै जेलमा बाँडिदिन्थ्यौँ।
काजु बदाम किसमिस आदि आदि बोरा आउँथ्यो दिनमा।
काजु बोरा होइन, स्याउ आउँथ्यो, सन्तुलो नरिवल आउँथ्यो, सन्तोला आउँथ्यो, अब त्यो भएको चिज आउँथ्यो होइन, तर बाँड्ने केरा त्यही आउँथ्यो होइन।
जेलभित्र त के काजु खाएर बस्नु होइन।
अब अलिअलि काजु किसमिस भनेको कुरो पनि आउँथ्यो होइन। तर एउटा कुरो के बुझ्नु भने त्यहाँ जेलमा बस्दा पनि सिक्किमदेखिको मान्छेले सुट पुर्याउन आउँथ्यो,
ए गिफ्ट पुर्याउन, गिफ्ट दिन आउँथ्यो।
गिफ्ट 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 दिन आउँथ्यो।
सिक्किमदेखिको मान्छेले, मैले त्यो देखेँ, मेरो आँखाले देखेको
भनेको इष्टमित्र बनाएका रहेछ
बनाएको
तपाईँलाई चाहिँ के के उपहार दिन आए जेलमा हुँदा?
होइन। मलाई त के थियो, मलाई त के, म उपहार भन्दा पनि मलाई भेट्न आएका थिए अब होइन, सर्वहारा मान्छे, मेरा मान्छे त होइन, मलाई त्यो गरिब पीडित होइन, मलाई सबैभन्दा ठुलो गिफ्ट चाहिँ एकजना आमाले होइन, बारीको काँक्रो,
सबै। तपाईँका मान्छे फेरि गरिब पीडित मात्रै छन् सबै,
ए अर्ग्यानिक आफ्नैले।
होइन त्यो काँक्रो, अब काँक्रो चिचिलो लागेको होइन, 20 दिन जति लागेछ कि बढ्नलाई, साइजमा आएपछि अनि ठिक्कको साइजको आएपछि पर्खेर अनि त्यो काँक्रो टिपेर गाम्चाले बेरेर मलाई लिएर आउनु भएको थियो कि त्यो चाहिँ ती आमाले ल्याइदिएको काँक्रो त्यो सबैभन्दा ठुलो मेरो लागि गिफ्ट भयो।
अँ
मैले 3 दिनसम्म खाइनँ त्यो देखेँ,
ए
हेरेर बस्नुभयो 3 दिनसम्म।
त्यो हेरेर त्यो म 20 दिनसम्म यो काँक्रो चिचिलो थियो, ल अमूल्य भयो नि त्यो त, किनभने 20 दिनसम्म मैले पर्खेर बसेँ, मसँग स्याउ किन्ने पैसा थिएन होइन, 1 किलो स्याउ किन्ने पैसा थिएन, यही काँक्रो टिपेर ल्याएको बाबु भनेर भन्दाखेरि मलाई कस्तो पीडा भयो भन्नु त।
दुबईको मक्तुमले दिएको सुनको लौरोभन्दा बढी अमूल्य भयो त्यो।
ओहो हो, कुन उमेरको आमा हुनुहुन्थ्यो?
आमा 74-75 वर्षको हुनुहुन्थ्यो
ओहो,
ओहो,
होइन, हो कि होइन? त्यसले गर्दाखेरि यो पाँचखालबाट आउनुभएको थियो। त्यसले गर्दाखेरि मेरो जीवनमा सुट टाई, सुनका सिक्री, गाडी घोडा भनेको गिफ्ट मलाई चाहिए होइन,
अह, सुन त तपाईँ लाउँदै लाउनुहुन्न,
लाउँदै लाउँदिनँ। मलाई चाहिएको भनेको ती जो सुकुम्बासी जो माया मलाई चाहिएको उहाँहरूको लागि, मलाई भन्दा पनि उहाँहरूलाई चाहिँ होइन एउटा
माया चाहिएको तपाईँ।
उहाँहरूको श्रद्धा भइदियो, उहाँहरूको मनमा तपाईँप्रति श्रद्धा भइदियो।
श्रद्धा, उहाँहरूको घाँस बाँस कपास चाहिँ नकोसियोस्।
आज एउटा कुरा बताइदिनुहोस् न, तपाईँ लामो समय जेल बस्नुभयो दीपक मनाङ्गेसँगै, त्यो बिचमा आजसम्म तपाईँले कहीँ कतै नभनेको इनसाइड स्टोरी एउटा सुनाइदिनुहोस् न। दीपक मनाङ्गे र तपाईँ बिचको जेल जीवनको रोचक पक्ष के रह्यो तपाईँ?
अनि रोचक पक्ष त यस्तो थियो, दिपक दाई, म पनि एक्सर्साइज गर्थेँ, दिपक दाई पनि एक्सर्साइज गर्नुहुन्थ्यो। तर दिपक दाईको रमाइलो चाहिँ के थियो भने उहाँ ब्रेकफास्ट 2 बजी खानुहुन्थ्यो,
2 बजे?
अनि ब्रेकफास्ट है 2 बजी खानुहुन्थ्यो,
अँ
खाना कति बेला खानुहुन्छ ब्रेकफास्ट?
त्यो त म भन्दैछु। लन्च उहाँको 8 बजी हुन्थ्यो, फेरि डिनर भनेको राति 2 बजी हुन्थ्यो, अनि सुत्नुहुन्थ्यो 3 बजी 4 बजीतिर, अनि भोलिपल्ट 2 बजी मात्रै उठ्नुहुन्थ्यो।
ए अँ अँ
किन यो रहेछ भनेर पत्ता लगाउँदै जानेको त रातभरि उडुसले टोक्दो रहेछ क्या,
अँ
यस्तो रहेछ यो इनसाइड स्टोरी राम्रो रहेछ है।
त्यो त्यस्तो रहेछ क्या त्यहाँको है, उडुसले टोक्दो रहेछ।
अँ
हामी बसेको ठाउँमा चाहिँ उडुस थिएन, उहाँहरू चाहिँ कोठामा माथि उडुस थियो। अनि उज्यालो भएपछि त उडुस आउँदैन नि त ओछ्यानमा,
अँ
हो,
अनि उज्यालो भएपछि निदाउने क्या 1 बजी 12 बजीसम्म, अनि एक्सर्साइज गर्ने, रमाइलो कुरा गर्ने होइन। तर हामीलाई त यो बाहिरभन्दा जेलै रमाइलो लागेको थियो क्या,
ए अँ
जेलमा सबै कुरा पाउने होइन, मालिस गर्ने मान्छे पनि पाउने।
भेट्न नि मान्छे त्यहाँ आउने।
मालिस गर्ने मान्छे पनि पाउने?
ए म त अनि त्यहाँबाट घरबाट तेल मगाएर अनि त्यहाँबाट मालिस गरेर बस्थेँ जहिले, हप्तामा 2 चोटि पुरा तेल मालिस,
ए अँ अँ
त्यहाँका साथी चाहिँ कसलाई मिस गर्नुहुन्छ ठ्याक्कै?
त्यस्तो थियो। अनि त्यहाँ त अब सब धेरैजना अहिले छुटे, धेरैजना छुटेर आइसके भेट्नलाई होइन। अब एकजना त्यहाँ हाम्रो दुईजना भाइहरू छन् नि जेलको, दिपेश लामा भन्ने र अर्को भाइ छन् होइन,
कर्मचारी कि उनीहरू पनि जेल परेको?
जेलकै चौकीदारहरू।
ए अँ।
त्यहाँ त
त्यहाँ भेट्न आउने सबैले तपाईँलाई देखिसके पछाडि हाई हेलो गर्थे?
सबैले राम्रो गर्थे, मलाई कहिले पनि नराम्रो भएन क्या काहीँ पनि, किनभने मैले नराम्रो काम गरेँ, राम्रो गर्थेँ।
जो अरूलाई भेट्न आउनेहरू पनि हुन्छन् नि।
मलाई दीपक मनाङ्गेले तपाईँको विषयमा भनेको एउटा कुरा याद छ कि बाबा दुर्गा प्रसाई भन्ने यस्तो बहादुर मान्छे रहेछ जो 2 घन्टा ननस्टप ट्रेडमिलमा दौडिने। मैले कुनै पनि खेलाडी, कुनै पनि बक्सरहरूलाई त्यसरी कुदेको, त्यसरी कुद्न सकेको त्यो स्टामिना देखेको छैन। दुर्गा प्रसाई भन्ने त अभूतपूर्व क्षमता भएको मानिस रहेछ भनेर एउटा अन्तर्वार्तामा उनले बोलेको सुनेको थिएँ कि यो प्रशंसा किन गरे उनले?
होइन, म त्यहाँ कुद्थेँ नि त ट्रेडमिल, मैले त्यहाँ लगेपछि त्यहाँ जेलमा थिएन क्या एक्सर्साइज गर्ने, त्यो साधारण डम्बलहरू थियो, मैले लगेर त्यहाँ चाहिँ सेटअपै गरिदिएँ होइन, 18-20 लाखको सामान हालिदिएँ। त्यहाँ अहिले क्लब छ, त्यहीँ छोडिदिएँ मैले त्यहीँको लागि।
त्यो लिएर आउनुभयो कि त्यहीँ छोड्नुभयो? ए डोनेसन गर्नुभयो?
होइन डोनेसन होइन, म जाँदाखेरि मैले लिएर मैले मगाएँ छोरालाई, अब आउँदाखेरि छोडिदिएँ, त्यहाँ अरूले गर्छन् नि त
अह, कि फेरि फेरि गइरहनु पर्छ भनेर त्यहाँ पनि व्यवस्था गर्नु भएको?
होइन। अहिले टोपबहादुर दाईले गर्दै हुनुहुन्छ अरे, टोपबहादुर दाई हुनुहुन्छ अरे अहिले।
ए अँ
टोपबहादुर रायमाझी।
म अहिले पनि आज पनि 15 किलोमिटर कुदेको होइन।
अँ ए
म चाहिँ अब तपाईँहरूले हेर्दा यस्तो देख्नुहुन्छ होइन, एकपल्ट मैले स्टार्ट गरेर कुद्छु नि 6 किलोमिटर चाहिँ म नबसी नउभिकन 6 किलोमिटर 10को स्पिडमा कुद्छु,
हजुर अँ ए
10को 10.5को स्पिडमा, कोही कोही बेलामा 11को पनि स्पिडमा होइन। त्यो भनेपछि मान्छेले बुझिहाल्छ होइन। भनेपछि मैले 1 घन्टामा 60 मिनटमा लगभग लगभग त्यही हो, 60 मिनटमा 10 किलोमिटर 11 किलोमिटर पार गर्छु।
त्यो तपाईँले लगेको ट्रेडमिलमा दीपक मनाङेले पनि एक्सर्साइज गर्नुभयो, दौडिनुभयो उहाँ?
उहाँ दिपक दाइले त्यही गर्नुहुन्थ्यो, अरू साथीहरूले गर्थे पाले पिलो। राम्रो सामान मगाएको थियो, ठिक थियो।
अब दुर्गाजी कुरा गरौँ अन्तर्राष्ट्रिय कुरा। जसरी डोनाल्ड ट्रम्प जानुभयो सी जिनपिङलाई भेट्न, भव्य स्वागत गर्यो चिनले। तपाईँले देख्नुभयो होला the people's हलमा चाइनाको त्यसरी गार्ड अफ अनर दिएको, 21 तोपको सलामी दिएको, सी जिनपिङले डोनाल्ड ट्रम्पलाई स्वागत गरेको। के हुँदैछ, के खेलो फड्को हुँदैछ चिनतिर भन्नुहोस् त? अमेरिका र चिनले के खुदो पकाउँदैछन् अब दुनियाँमा?
होइन, यस्तो भएको अहिले आएर विश्वको महाशक्ति राष्ट्र भनेर अमेरिका त हो, तर अब बन्दै गरेको महाशक्ति राष्ट्र भनेको चाइना नै हो। किनभने चाइना कसरी महाशक्ति राष्ट्र बन्यो भनेदेखि उसँग आफै 1.5 अरब पपुलेसन छ, नम्बर 1।
युथ पपुलेसन छ,
कन्ज्युमर आफूसँग कन्ज्युमर छ एउटा, उसँग आफ्नो नागरिक छ, फेरि चाइनिज नागरिक छ, विदेशी नागरिक छैन। अमेरिका जस्तो संसारको मान्छे गएर भरेको ठाउँ होइन नि त, डम्पिङ साइट होइन नि त।
डम्पिङ साइड होइन।
अमेरिका त वास्तवमा अमेरिकालाई साँच्चै पऱ्यो भने मान्छे हुँदैनन् नि, 3-4 करोडभन्दा मान्छे हुँदैनन् नि, अरू जम्मै हिँड्छन् नि।
अमेरिकामा युद्ध हुन थाल्यो, बम खस्न थाल्यो भने त
अमेरिकामा राष्ट्रियता भएका मान्छे छैनन् नि, यो कुरा बुझ्नु नि।
अवसरवादीहरू, कमाउनु गएकाहरू।
अवसरवादीहरू आफ्नो जन्मभूमि छोडेर कमाउन गएकाहरू, पैसा चाहिएकाहरू, आफ्ना बाबुआमा छोराछोरी जम्मै आफ्नो धरती छोडेर गएका छन् त्यहाँ। भोलि पर्सि बुढा भएपछि यहाँ आउनलाई यिनको मलामी को जान्छ? त्यस्ता मान्छे गएका छन् त्यहाँ अमेरिकामा। मलाई गाली गरे गरून्, अवसरवादीहरूको झुन्ड हो अमेरिका बस्ने,
मर्ने बेलामा आउँछन् यहाँ।
मर्ने बेलामा आउँछन् होइन। तर चाइनाले अमेरिकालाई घुँडा टेकाउने, यहाँ सुन्नु न, इरानको मामलामा नि घुँडा टेकाउने भइसकेपछि अब केही गर्दा नलागेपछि कम्प्रोमाइजिङको लागि गएको हो ट्रम्प।
तिनीहरूलाई बोक्न मरिहाल्यो भने बोक्न जान्छ जाँदैन।
यति कुरा बुझ्नुहोस्। र ट्रम्प उहाँ जाने बित्तिकै पनि त एउटा अब राष्ट्रपति आइसकेपछि सम्मान गर्नु स्वाभाविक कुरो हो होइन। त्यो त यहाँ हाम्रो माइलो तलको ऊ आए जस्तो त होइन नि त होइन। ए यहाँ आइज बस भन्ने कुरो त होइन नि त, माइलो मुखिया आए जस्तो त होइन नि त, प्रधान पञ्च आए जस्तो त होइन नि त।
तपाईँको माइल मुखिया आयो जस्तो होइन।
अमेरिकाको शक्तिशाली राष्ट्रपति
भरे नेपालकै राष्ट्रपति जाँदा नि स्वागत त गरिन्छ नि त, त्यो त प्रोटोकल हो नि।
होइन, त्यो त प्रोटोकल हो गरे होइन। तर एउटा कुरो के छ भने त्यहाँ उहाँहरूले कसो गरेको थियो चाइनाले थाहा छ, त्यो दबाएकै हो। एलन मस्कदेखि लिएर जम्मै संसारभरिका जिउजहरू गएका थिए नि त्यो व्यापारीहरू त्यहाँ। त्यो व्यापारीहरूलाई चढ्ने गाडी थिएन, आफ्नो आफ्नो व्यवस्था गरे तिनले। उसले राष्ट्रपतिको लागि मात्रै व्यवस्था गरेको थियो एउटा कुरा। अर्को कुरो त्यहाँ जाने बित्तिकै ताइवानमा चाहिँ तपाईँहरूले आँखा लाउनु भयो भनेदेखि अनि हाम्रो युद्ध हुन्छ भनेर थ्रेट गर्यो नि त। भनेपछि उसले के जतायो भने म पनि अब शक्तिशाली छु भनेर देखायो नि त। सिनामा सिना जोड्यो
संसारलाई त धम्काउन सक्लास्, मलाई सक्दैनस् भन्ने चाइनाले देखाइदियो होइन अमेरिकाले।
भन्यो नि त, देखायो। र अर्को कुरो के छ भने संसारको शक्तिशाली राष्ट्र हो भने समृद्धिमा जाउँ न, विकासमा जाउँ, विकासमा कम्पिटिसन गरौँ न, लडाइँमा होइन भनेर भनेको छ नि। त्यो कुरो राम्रो कुरा हो नि त। तर एउटा कुरो के बुझ्नुहोस् भने अब ठुलो देशले सानो देशलाई निल्छ भन्ने कुरो यहीँबाट प्रुफ भयो। जस्तो यिनीहरूले अहिले आएर ताइवानको कुरोमा अब उनीहरूको के हो, ताइवान
होइन, तिमीहरूले अब स्ट्यान्ड भनेको इरान र ताइवानको होइन, इरानलाई हतियार दिन चाइनाले छोड्ने, ताइवानको मुद्दा चाहिँ अमेरिकाले छोड्ने।
इरान र ताइवान हो। अब एउटा कुरो छ छोड्ने, अब यस्तो छ, यस्तो छ, यस्तो अब
किनभने एक चीन नीति अन्तर्गत ताइवान चाहिँ चीनकै हो भनेर अमेरिकाले स्वीकार गरिदिनु पर्यो।
पऱ्यो। अब त्यो भइसकेपछि कुरा के हुन्छ भन्दाखेरि नि होइन, अब अमेरिकाले त्यो नस्वीकार्दाखेरि यता इरानमा हारिसक्यो अनि ताइवानमा त सक्दै सक्दैन नि झन्, कहाँबाट सक्छ ताइवान?
तर एग्रिमेन्ट गरेको छ, 10 अर्ब अमेरिकी डलरको चाहिँ हतियार दिने भनेर ताइवानसँग अमेरिकाले एग्रिमेन्ट गरेको छ। व्यापारी हो अमेरिका त,
होइन होइन, गरे पनि नि। अब यस्तो छ नि त, तपाईँले के बुझ्नुहोस् भने अब अमेरिकाले यहाँबाट फर्केर गएर कस्तो खालको एक्टिभिटिज देखाउँछ पहिला
त्यो हेर्नुपर्छ।
त्यो हेर्नु पऱ्यो नि त। अहिले त आए होइन, के सम्झौता भयो त्यो ठुलो देशको, अब त्यत्तिकै यता हेर्नु न, अब यहाँ विज्ञले बोले जस्तो बोल्नु त भएन नि त, मैले त त्यसरी बोल्दिनँ। अब उनीहरू दुईजनाको कुरो के भएको छ,
म नै डोनाल्ड ट्रम्पको पार्टनर हो, म नै सी जिनपिङको खाक्के मित्र मित हो भनेर बसेर बोलेर भएन।
मित्र हो भनेर चाहिँ बोल्ने कुरो भएन, म त्यसरी बोल्दिनँ नि त, हावा कुरो त बोल्नु भएन नि त। तर मेरो विचारमा चाहिँ के हो भन्दाखेरि संसार कसले कन्ट्रोलमा राख्ने भन्ने कुरो त त्यो हेर्नुहोस्, त्यो त कहिले हट्दै हट्दैन, त्यो दिमागमा आएको कुरो।
र मान्छेहरू के भन्छन् भने, अन्तर्राष्ट्रिय विश्लेषकहरू पनि के भन्छन्, नेपालका विश्लेषकहरूको कुरा छोडौँ, संसारभरिका विश्लेषकहरू, अब यी दुई महाशक्तिहरू मिल्न खोजिरहेका छन् भनेर भन्छन्।
होइन, दुइटै यस्तो हुन्छ नि त, कहिले कहिले ठुलो महाशक्तिले हार्ने भएपछि नि मिल्न खोज्छ क्या। किनभने दुईवटा कुरा हो नि त, अमेरिकाको जिडिपी जम्मा 31 ट्रिलियन डलर, ऋण छ 40 ट्रिलियन डलर, चाइनाको जिडिपी 24 ट्रिलियन डलर,
ऋण छ 20 ट्रिलियन, के अरे 20 ट्रिलियन डलर इकोनोमी, 24 ट्रिलियन डलर चाहिँ ऋण
ऋण कसलाई? चाइनालाई छैन नि
छ। 20 ट्रिलियनको इकोनोमी हो कि उसको, 30 ट्रिलियनको अमेरिकाको।
इकोनोमी, उसको अमेरिकाको 30 ट्रिलियनको, उसको 40 ट्रिलियन पुग्यो होइन, उसको 20 भनेपछि त ऋण त कम हो नि त, कम हो नि त।
अब के हुन्छ, दुईटा मिल्छन्, तर कतिपयले के भन्छन् नि एउटै खोरमा सेरै सेर रहन्नन् धेरै बेर भनेर भन्छ।
त्यो अब हेरौँ, हेर्दै जाउँ होइन। अब उनीहरूको यस्तो हुन्छ होइन, अब यस्तो हुन्छ नि त, यत्रो वार्ता मिलेको भने त अब इरानको लडाइँ त ती देखिहाल्छ नि असर नेक्स्ट विकदेखि कस्तो हो, चाइनाले हात झिक्छ कि झिक्दैन, इरानले अब भोलि थाहा भइहाल्छ नि, इरान ब्याक भयो भने चाइना आउँछ कि आउँदैन भन्ने कुरो त्यहीँबाट देखिहाल्छ नि।
दुइटै शेर हो नि त अमेरिका र चाइना भनेको। चाइनाले हात झिक्छ कि झिक्दैन भन्ने कुरा, इरानले शान्ति वार्तामा आउँछ कि आउँदैन, अब देख्न धेरै दिन लाग्दैन त्यसो।
छैन, एक हप्तामा थाहा भइहाल्छ नि। हर्मुज नाका खुलाउने अनि नदिन, त्यही त हर्मुज नाका चाइनाले भन्छ खुलाउने, तँलाई म सेटल गरौँला होइन, र उसलाई शान्ति वार्तामा चाहिँ अमेरिकालाई जिते जस्तो हुन्छ नि, मान्छेलाई कुटेर रक्सी मान राख्छन् नि होइन।
हर्मुजमा ट्याक्स उठाउन नदिने,
अब अमेरिकाको शिर उठाइदिए छोडिदिए भनेर भन्ने हो कि सी जिनपिङले, त्यो पनि त हुनसक्छ नि त,
धेरै बेर युद्ध गरेर तिमीहरूलाई पनि फाइदा छैन।
छैन
अब यस्तो खालको खेलो फड्को हुनुपर्छ। संसारमा शक्तिशालीहरूले जे गरे पनि हुने होइन, शक्तिको हातमा सबै कुरा, दुनियाँ कैद छ।
त्यो त। अनि जोसँग यहाँ सुन्नुहोस्, चाइनासँग पनि सबैभन्दा ठुलो पावर के छ? सेना, हतियार र पैसा। अमेरिकासँग पनि सेना, हतियार र पैसा। भारतसँग पनि सेना, हतियार र पैसा। हामीसँग के छ? हामीसँग के छ?
हामीसँग हतियार छैन भने
हामीसँग न सेना गतिलो भयो,
प्राकृतिक स्रोत छ हामीसँग।
एकछिन, न हामीसँग सेना गतिलो भयो, न सेनासँग हतियार गतिलो भयो, न हाम्रो पैसो गतिलो भयो। सबै हिँडे त देश छोडेर। देश त नि कस्तो भने नि, पात झरेर मरेको रुख हुन्छ नि,
सिक्रै भएको रुख भन्नु।
सिक्रिङमा भएको रुख हुन्छ नि, रुख छोडेर गएपछि नि रुख पातहरू झरेपछि बसाइ सर्छ नि चरो, त्यसरी बसाइ सरे त नेपाली जनता। अझै अस्ति त पहिला त दिनको 5,000 7,000 जान्थे यी एयरपोर्टको बाटो, अहिले त 10,000 जान थालेछन्। अहिले त झन् 11वटा युरोपियन युनियन यिनीहरूले देशमा मान्छे राख्छु भनेर भने होइन, भोट माग्दा कोही छाती थाप्छु भन्ने, कोही टाउको थाप्छु भन्ने, कोही यहीँ रोजगारी दिन्छु भन्ने, कोही धनी पूर्जा दिन्छु भन्ने, जबै दिए त यिनीहरूले। अनि व्यापारीको हालत त्यो गरेको छ।
होइन, 100 दिन नहुँदै धेरै ठुलो अपेक्षा पनि हामी नराखौँ होइन। अब बन्द भएका उद्योगहरू धमाधम खुल्दैछन्, गोरखकारी रबर उद्योग खुल्दैछ, कागज कारखाना खुल्दैछ, भृकुटी कागज कारखाना, हेटौँडामा बन्द भएका धेरैवटा उद्योग खोल्नको लागि सरकारले तयारी गरेका छ।
ठिक छ, खोलुन् न, खोलुन् न, पहिला खोलुन् न। अब भिरकुटी कागज त्यो जमानाको कागज अहिले संसारमा अर्को कागज आइसक्यो, त्यो मेसिनले कस्तो कागज बनाउँछ? मान्छेले अहिले श्रीमान बिनाका छोराछोरी जन्माउन थालिसके, हो कि होइन? संसार कहाँ पुगिसक्यो? एआईमा चिठी एआईबाट लेख्न थालिसके, एआई भन भन यसको डाटा भन भन भन्न थालिसक्यो, खाना पकाउन रोबोट राखिसके होइन।
खाना पकाउन रोबोट राखिसके मान्छे।
अनि अहिले भिरकुटीको त्यो यो उही कस्तो भनेदेखि नि, गोरखकालीको अहिलेको निकालेको टायरले कामै दिँदैन नि, कहाँ काम दिन्छ?
होइन,
त्यतिखेरको जुन मेसिन थियो नि, त्यतिखेरका ट्रकहरूलाई काम दिन्थ्यो, अहिलेको ट्रकलाई काम दिँदैन। अहिले ट्युबलेस आइसक्यो। अनि त्यतिखेरको त्यो काम त्यो
होइन, त्यो त अपग्रेडेड भर्सनमा निकालिहाल्छ नि,
अब केही पनि निकाल्दैन, त्यो टोटल मेसिन फेर्नुपर्छ।
नयाँ मेसिन आउँछ नि, त्यो त ठिया लागिसक्यो,
अब यो कल्पनै नगर्नु, यो कल्पनै नगर्नु न, यो छोडिदिनुहोस्। अब यो सम्भव यिनीहरूले गर्दै
सम्भव छैन त्यो।
यो एकादश कथा भयो, त्यसो एकादश कथा।
गर्दैन। त्यो त कथा हो।
अनि खराने ग्याङको लाली बजार हेर्न जानु कि जानु भएन तपाईँ?
अँ गइन,
किन जानु भएन, बोलाउन आएन, निम्ता आएन
अँ गइन। त्यो निश्चल बस्नेतको, त्यो हाम्रो भाइ उहीँ बिर्तामोडको भाइ हो।
हो।
स्वस्तिमाले बोलाएको सुन्नु भएन?
अँ ए खरानी यता बाबु भनेर।
खैर, अब लगानीकर्ताको लगानी डुबेको छ, हामीले रमाइलो पनि नमानौँ। लाली बजार त राम्रै फिल्म बनाएका थिए,
होइन, निश्चललाई एउटा फिल्म डुबेर के हुन्छ, 5वटा फिल्म निश्चलको होइन, धेरै छन् धन्दा,
त्यो धेरै छन्, मल्टी धन्दा छ उसको।
धेरै छन् मल्टी धन्दा। अनि झापामा अहिले पनि उसको 200 बिघा जति जग्गा छ बिर्तामोडमा। बस्नेत परिवारको छोरो हो नि त, खवतरी बस्नेतको छोरो हो, चान्चुने कुरै छैन नि त्यहाँ।
खैर
उनीहरू एउटा फिल्म डुबेर फरक पर्दैन।
अब माग्ने बुढा गएर अमेरिका सेटल भए, अमेरिकामा बस्छन्, अहिले सुपर मार्केटमा काम गर्छन्।
माग्ने बुढो अर्को त्यो के भन्छ धुर्मुस सन्तुली।
किन कलाकारहरू बालेन आए पछाडि कलाकारहरू किन छोडेर हिँड्यो देश? बालेन आइसके पछाडि आफैमा कलाकारले देश हाँक्ने अवस्था आइसके पछाडि कलाकारहरू देश छोडेर किन हिँडे?
यहाँ यस्तो रहेछ, यस्तो रहेछ, यो होइन, यहाँ कला देखाउने ओर्ने यताउता गर्ने भिसा लाउने हिँडिहाल्ने,
ए भिजा लाउनुको लागि कला देखाउने रहेछ
कला देखाउने त्यति देखियो त। राष्ट्रियता छैन हौ कसैमा।
ए भनेको यहाँ जति पनि नाटक देखाउँछन्, ड्रामा गर्छन्, गीत गाउँछन्, अनेक गर्छन्, सब भिजा लाउन, अमेरिकाको भिजा लाउन, यी सबै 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 एउटै ड्याङ्का मुला हुन् त्यसो भए।
अमेरिकाको भिजा।
अब यो कुरै छोडिदिन्न अहिले, यिनीहरूको कुरो गरेर के कुरा गर्नु, बेगर गाली खानुपर्छ। तपाईँहरू यहाँ आइहाल्नुभएछ कि यो गाली खानुपर्छ। यो इन्टरभ्यू अब 2 महिना पछाडिदेखि लिनु सुरु गर्नुपर्छ। ल त्यो भन्दै बिदा लिएँ, नमस्ते।
हस् हस्, धेरै धेरै धन्यवाद।
हस्।